यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
And now, let's welcome the main event of tonight, the undisputed, the undefeated World Heavyweight Champion. We have Mr. Utsav Sapkota.
यस्तो नेपाल झन्डा भएपछि ब्याङ ब्याङ
राम्रो छ है, राम्रो छ है, राम्रो छ है।
फेरि लाग्यो।
अय्या
ब्रो
यस्तो guys, welcome back to Chill Feel. उसो दाले यत्रो झन्डा हाने यही झरेछ ल।
के झऱ्यो?
यो के हो यो?
ए कहाँ लाग्यो? अब इक्विपमेन्ट बिग्रिहाल्यो भने अनमोलको आइडिया हो।
Welcome back to Chill Feel guys, welcome back, welcome back.
So guys, welcome back to Chill Feel.
र पहिले चाहिँ कङ्ग्रेचुलेसन ब्रदरलाई, फाइट जितेकोमा अस्ति दामी भएको थियो। मैले पनि राति नै हेरेर, त्यो दिन त मैले राति नै गएर हेरेको।
युकीको
युकीको फाइट दामी थियो, 2 मिनटमा बुढोले यस्तो यहाँ लक हानेर मैले पुट पुट बुढोको चाक पड्काएर जितेर, बुढोलाई पुरा यसो टक टक चाकमा पड्काएर बुढोले जितेको।
सबमिसन, खतरा सबमिसन हेर, पड्काइदियो त्यहाँ। फेरि हराएको नि प्रजापति भन्ने रहेछ होइन,
यहाँ कसम खतरै थियो एकैछिनमा यार।
मन्दीप प्रजापति।
युकी ब्रो वाइल्ड बिचमा जोसिएर एकछिन सकेपछि यति धेरै राम्रो स्पिच दिइरहेको।
अन्त त वाइल्ड हेर्नुपर्ने हो नि तैँले हेर्छस्, त एमएमए नि हेर्छस् पहिला।
मैले त्यहीँ हिजो त त्यो फाइट त मैले प्रोजेक्टरमा लाइभ हेरेको, उहाँ कहाँ महाराजगञ्ज गएर।
मे 8तिर नै हुँदैछ एक दुईवटा, 16th र 9thमा कता कता हो।
धान ब्रोको पनि दुईवटा फाइट छ के अरे अझै, त्यसपछि युएफसीलाई दुईवटा फाइट पछि चाहिँ ब्रोले टक्क लाएर
Rabindra Dhant is going to Macau. केटाहरू मान्छे पिट्न मौका जाने खतरा हेर, फेरि डाङडुङ पिटेर आइदिने के, भयो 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 बनाइदिने क्या।
केमा आएका छन्। फेरि हाम्रो ब्रोको रे बिर्सिहाल्छु मैले, हाम्रो गफ पासको ब्रो के दिविज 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 ब्रो, दिविज ब्रो चाहिँ टक्क पछाडि सबैतिर क्या टक्क एउटा फाइट छ क्या, अर्को फाइट पनि दिविज ब्रो पुरा हङ्गामा मार्दैछ सबलाई आएका छन्।
भतिज भतिज दिविज त त्यहाँ बवाल यार बवाल।
टक्क सिसन बानीबाट पनि आइपुगिहाल्दो रहेछ फेरि फ्रेममा फोटो खिच्दाखेरि टक्क ल्याएर सबजना यार।
सिसन बानिया फेरि बिचबिचमा यत्तिकै आइदिने नि ब्रो।
एन्डमा फोटो ग्रुप फोटोमा सिसन बानिया टक्क लाएर क्या
ब्रोले लास्ट प्रमोट हान्नु छ नि मक्ख होला। जस बक्स त्यो पिकअप गरिरहेको छ स्पोर्ट्सले।
वाइल्ड वाइल्ड भइरहेछ
सो अल the best गाइजहरूलाई।
अब संसारमा फाइटहरूमा गोर्खालीले हान्छ क्या जस्तो हुने भयो क्या, गोर्खालीले जङ्गेर हान्छ भन्ने कुरा जस्तो भयो क्या पुरैतिर
सो रविन्द्र धन्दा पनि अनि गोर्खाली त हान्छ नि ब्रो, चान्स पायो भने गोर्खालीले हान्छ भन्ने हुनु पऱ्यो क्या। अबको नयाँ त चान्स पायो नेपालीले होइन गर्छ भने, चान्स पायो गोर्खालीले पिट्छ भने
है। मा यसो हेर नेपालीहरू त कुट्दो रहेछ भने थाहा भइहाल्यो सबलाई मा कसम।
रिस होला है हाम्रो भित्र। टेक्निक र रिस युज गरेपछि त त्यो सम्मिश्रण त बवाल होला नि।
अन्डमा आएको छ। अब वर्षभरि ट्रेनिङ मात्र गर्ने भने चाहिँ मान्छे कुट्नलाई क्या, फेरि ट्रेनिङ पनि के रक्सी गरेर हान्नु, एउटालाई हान्नु थियो दाजु भनेर क्या पुरा प्र्याक्टिस छ केटाहरूको आएका छन्, खतरा आएका छन्।
अनि अनि खतरा हो त्यो। अब मान्छेले अब त्योलाई आर्ट फर्म भन्दा नि त्यो त एकदम भोइलेन्स भयो भन्छ होइन।
युएफसी के हो, बेयर नकल फाइट पनि भयो पो त ल, बेयर नकल फाइट पनि टेक्निक खेल्नु पऱ्यो नि दाइ।
होइन तर टेक्निकहरू युज छ नि त ब्रो, टेक्निक युज छ। तिम्रो राउन्ड किक हान्नलाई एउटा टिप, एउटा सर्टेन एङ्गल फोर्स, एउटा सबै चिज यसरी हान्ने, बडी यसरी टेकेर हान्ने, पन्च हान्दाखेरि खुट्टा कहाँ टेक्ने, कता फर्काउने, पैँतालादेखिको पावर कसरी हातमा ट्रान्सफर गर्ने,
मेन सबसे गाह्रो त त्यही जुजुत्सु नै हो क्या त। यहाँ जिउमा तासिएर लत्रेको छ, यहाँबाट यस्तो छिरेर यताबाट हात च्यापेको छ, यहाँ खुट्टा पक्रेको छ, के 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 जुजुत्सुमा त हाम्रो पऱ्यो नि त है ट्रेनिङ।
त्यो त है। तर त्यसको लागि जिउ फ्लेक्सिबल पनि हुनु पऱ्यो नि ब्रो। हाम्रो जस्तो जिउ त हाम्रो त लाइक सिकाउँदा सिकाउँदा पट्याक्क भाँचिन्छ हाम्रो त।
हाम्रो त के स्टिफ स्टिफ भन्छ, स्टिफ। हामी त सिक्नै सक्दैन त, एक मिनटमा स्या स्या भएर हामी त फेन्टै हुन्छ, रगतै छादिन्छ
कुन एजबाट हो यार यो लाइक एमएमए जोइन गर्नुपर्ने खास?
होला नि। 20 22 25बाट त सुरु गर्दा ठिक्क हुन्छ होला नि, गर्ने नै हो भने हुन त पहिलेदेखि गरेको बेस हो होइन, तर अब म चेन्ज गर्छु, मेरो लाइफै चेन्ज गर्छु भनेको 25तिरबाट पनि हुन्छ होला।
22 वर्ष? 25 त बुढो भइहाल्यो नि ब्रो।
कहाँ बुढो
25 भने बुढो हो नि म्यान।
होइन होइन, त्योबाट गर्न मिल्छ भनेको लास्ट जान सक्ने चाहिँ त्यतिसम्म होला क्या, 25 भनेको
हेर्ने 25 भने बुढो भनेर सुन्नेहरू साइको भइदियो होला फेरि नेपालमा, के भन्छ बुढा भनेर।
होइन, लास्टसम्म चाहिँ त्यो 25 हो जान सक्ने होइन।
25 भने ल भन्नु, 16 वर्षको एन्ट्रीको लेभलको एथलिटको लागि त बुढै त हो नि। करियर सिद्धिने टाइम हो नि त स्पोर्ट्समा,
यस्तो नि त 25मा म चाहिँ हेभी वेट सुरु गरिदिने, लामो यत्रो ज्याङ्गोले त पाइयो नि त, पावरवाला हो नि त होइन।
त्यो त पाइयो। तर टेक्निक र बेस त अगाडिदेखि हुनु पऱ्यो नि ब्रो।
त्यो त पहिलेदेखि हुनु पऱ्यो सिक्नु त।
तिम्रो त्यो हात सात हड्डी सड्डी त्यो
ए धेरै पहिलेदेखि, जस्तै अब रविन्द्र ब्रोले कहिलेबाट 18 19बाट त्यस्तै त होला नि होइन, त्यतिखेर जस बेलादेखिको अब ठ्याक्क त्यो ग्रोथ हुने बेलादेखि नै सिक्दै गयो भने त्यसरी नै बडी फर्म हुँदै गयो नि त, त्यही हिसाबमा।
एक्ज्याक्ट त्यहीँको मसल बन्यो भने ठ्याक्क फोर्स ट्रान्सफर गर्न सजिलो भयो नि टेनिस प्लेयरको एउटा।
मलाई यस्तो यहाँबाट घिस्रिन्छ भन्दा त यहीँको छाला चाहिँ खस्रो बनाउने क्या गर्दा गर्दा क्या भनेको नि इक्जाम्पल दिएको एक पाए चाहिँ।
ए हो, ए अँ
त्यस्तो गऱ्यो भने त यहाँ त यसको त प्रो भयो भने त यस्तो घिसार्दै बस्दा एनिमीले ए भयो भने त अर्कोलाई मागेको छ।
त्यहाँ चाहिँ यस्तो अब यहाँबाट समाति घिच्ने छ भने चाहिँ यहाँ चाहिँ टक्क चक्कुले काटेर टक्क ग्रुप बनाउने क्या, घाउ साउ बनाएर बिसो पारेर हेर्दा हातै ग्रुप जस्तै रेप्टाइलको जस्तो क्या। अब अन्त एकचोटि च्यापो समाते चाहिँ ग्रिप क्या अब त्यो उसको जस्तो,
अम्बो है मागेको छ। त्यो वाकान्डाको मुभी जस्तो, वाकान्डाको भिलेन जस्तो।
त्यो उसको लिजर्डहरूको हुन्छ नि, लिजर्डहरूको खतरा सक्सन हुन्छ नि भित्ता टाँसिनलाई। मैले अस्ति नै भनेको थिएँ, लिजर्डहरूले हामीलाई हेरेर यी मान्छेहरू किन झुन्डिरहेको मुजी भित्तामा, उल्टो हेरेर के
ए अन्त है, ए अन्त लिजर्डलाई त हामी झुन्डिरहेकै देखिन्छ होला नि।
लास्ट टाइम हामी झुन्डिरहेको देख्छौँ, त्यही भएर त हाम्रो नजिक आउँदैन नि, यिनीहरू लास्ट डेन्जर हो यिनीहरू झुन्डेरै हिँड्छ भन्ने टाइपको।
ए अन्त है, त्यही भने होइन, त्यो त सोचेकै थिइनँ माया मैले त।
लिजर्डले हाम्रो झुन्डिने,
लिजर्डले यस्तो हेर्दा त हामी पनि झुन्डिरहेछौँ।
अनि टक्क लिजर्ड टक्क आउँछ, अनि त्यसले आफ्नो पर्सपेक्टिभ चेन्ज गरेपछि ए ल ल म पनि झुन्डिरहेको छु क्या टाइपको।
यहाँ गयो भने चाहिँ, भुइँमा गयो भने त
अब म पनि उनीहरूसँग झुन्डिरहेको छु भन्ने हुन्छ उनीहरूलाई।
मान्छेकै ठाउँमा पुग्यो भन्ने भयो।
सो त्यही भएर म चाहिँ अब आफ्नै ठाउँमा जान्छु भने माथि जाने हो।
ए
मैले वाइल्ड फाइटहरू पनि देखाएको छु यार मासुले माउसीहरूको।
भनेपछि त लिजर्ड भुइँमा आयो भने त त्यसको लागि त यो उल्टो भयो आएको छ।
लिजर्ड भन्ने बित्तिकै याद आयो, रेप्टिलियन्स भन्ने एउटा कन्सेप्ट आइरहेको छ नि, थाहा छ हामीलाई कन्ट्रोल गर्ने सबै रेप्टिलियन्स हो भनेर। साइको छ त्यो कन्सेप्ट।
खै डल्फिन चाहिँ सुनेको थिएँ मैले अस्ति, समुद्रभित्र एउटा मान्छे लिएर गएर डल्फिनले पुरा घर सर बनाउनु लाग्यो भनेर।
डल्फिनले
आज त हेर्नु भएको छैन।
कुन चाहिँ?
खै डल्फिनको नाम पनि छ हौ। एउटा मान्छेले म चाहिँ स्विमिङ गर्दै थिएँ, स्विमिङ गर्दा गर्दा दुइटा डल्फिन आयो मलाई, अनि तिनीहरूले पक्रेर तल पानी मुनि लिएर गएर होइन पुरै, अनि घर सर बनाउनु लगाएर डल्फिनको, अनि पछि अनि पठाइदिएर लामो जामु भनेर अहिले चलिरहेको छ। त्यो एउटा थ्योरी आएको छ।
ए डल्फिनको लागि घर बनाइदियो मान्छेले।
मान्छेलाई लगेर उसले कस्तो के बबल जस्तो बनाइदिएर उसले सास फेर्न मिल्ने पारिदिएर काम गराइदिएको अरे क्या डल्फिनले आएको छ।
ए ओके, अफकोर्स मेरो नेक्स्ट क्वेसन त्यो थियो, तर त्यो दामी भयो।
स्लेभरी गराइदिएको अरे डल्फिनले गरेर, अनि
भनेको उनीहरूले एउटा बबल बनाइदिएर एयर चाहिँ त्यहाँ आयो, अनि उसले चाहिँ भित्र बसेर मजाले काम गर्यो।
काम गर्नु पर्ने डल्फिनहरूले घेरेर क्या आएको छ, काम गराइदिएको अरे क्या।
अति खतरा हो नि यार
वाइल्ड खतरा हो नि डल्फिन। त्यो सुन्दै साइको भइदिरहेको क्या। त्यो छ एउटा अहिले चलिरहेको छ एउटा मान्छेकोमा
त्यो त होइन, त्यस्तो त अति भयो त्यो त। कहाँ डल्फिनले घर बनाउनु लाउने भने त त्यो त रेप्टिलियनवाला पनि गफै हो, गफ जस्तो लाग्छ।
होइन, अहिले चलिरहेको छ नि त डल्फिनकोमा आएको छ।
भन्छ नि एन्टार्क्टिकाभन्दा उतापट्टि वर्ल्डमा अर्कै संसार छ भन्छ नि।
त्यो कटेपछि
अब हाम्रो त एन्टार्क्टिकै अर्कै संसार हो नि ब्रो, उता पछि त के हो के हो।
एन्टार्क्टिका त कहिले के हो, कुन जुनीमा।
सो त्यही हो। सो नेपाल दामी फाइटमा जाँदैछ एमएमएको लागि, अल the best guys. हाम्रो दिविज ब्रो, सिसन ब्रो, अनि अल the fighters अनि अल the team.
अनि अर्को एमएमए त यता पनि भइरहेको रहेछ नि अहिले फेरि, इन्डिया चाइना र नेपालको
कता ए त्यो क्रस बोर्डरवाला त्यो भाइ यहाँ मैले लेखेर राखेको छु यहाँ मान्छे।
क्रस बोर्डरको पनि पुरै एमएमए चलिरहेको रहेछ नि त फेरि यहाँबाट पुरै। तर
Gorkha boxing championship May 9। खतरा हेर केटाहरूले वाइल्ड गरेर रहेछ, थाहा मात्रै नहुने हो। हेऱ्यो भने त सबै आउने रहेछ त नि।
खोज्दै गयो भने अब इन्ट्रेस्ट हुनेले त भेट्ने हो नि।
यसरी नै टेक्निकली मान्छे पिट्दै जानुहोस् अनि त अगाडि बढ्यो देशको नाम रोसन।
देशको नाम रोसन गर्नुहोस् तपाईँले, मान्छे पिटेर भए पनि हामी तपाईँको साथमा छौँ।
टेक्निकली दामी यार, स्पोन्सरहरू आउला नि। नेपालको पनि अब भनौँ न एमएमएले नेपाललाई चिनायो भन्यो भने अनि अब फाइटसँग सम्बन्धित एमएमए मात्रै भएन अरू चिजहरूको लागि पनि अलिकति ध्यान हुन्छ नि त।
होइन, तपाईँको अब स्पोन्सर आउनु थालिसक्यो नि अहिले। हाम्रो रविन्द्र बोलाई पनि गरेको छ त, कुन चाहिँले स्पोन्सर, एउटा कुन चाहिँले ट्रेनिङको लागि स्पोन्सर गरेको छ, त्यस्तो आइहाल्छ नि।
अब जस्तै यो ज्याभलिन थ्रोहरू पनि अलिकति त्यस्तै त्यस्तै त नि।
ज्याभलिन थ्रो किन
ज्याभलिन थ्रोको मेन कन्सेप्ट कस्तो स्पोर्ट्स होला भन्न अब?
परसम्म पुऱ्याउने
कसलाई हान्ने त?
हावालाई
कहाँ हावालाई हान्ने, मान्छेलाई हान्ने त्यो स्पियर हान्ने हो कि स्पियर?
नै स्पियर हान्ने, तर हावामा भुइँमा हान्ने त हो नि भनेको के। ज्याभलिन थ्रो पहिले जमानामा त मान्छे हान्नलाई होला होइन,
अब त्यही टेक्निक हो क्या त्यो स्पियर। त्यो स्पियर हान्दाखेरि पनि कुन एङ्गलमा हान्नुपर्छ, 45मा सबसे माथि जान्छ, त्यो डिग्री मिलाउनु पऱ्यो, ठ्याक्क फोर्सवाला ठ्याक्क मिलाउनु पऱ्यो, हातको मोसन सट्ट एउटा सट्ट रिलिज गर्दा रिलिजको टाइममा ठ्याक्क टोटल फोर्स ट्रान्सफर भएर अनि स न ट्याक्क।
कहाँसम्म पुऱ्याउँछस् भनेर हेर्नु पऱ्यो।
अनि त्यो त अब त्यो वार टाइममा युज हुने कुरा होला नि त स्पियरको लागि। प्रोजेक्टाइलको अब हिसाब भन न, तिमीले त्यो ढुङ्गै राखेर त्यो ड्वाङ्ग छोड्दाखेरि पनि त्यो हान्दाखेरि अब त्यो कति पर पुर्याउनुपर्छ भन्ने त केही न केही एङ्गलको त हिसाब हुन्छ नि त।
अब त्यस्तो त अब ज्याभलिन थ्रो भन्यो, सुटिङ पनि त्यही भयो नि त्यसो भए त वारमै युज भयो, बन्दुकको सबै गेमहरू त्यसरी त आएको नि कति जस्तो त।
त्यो त लगभग जे
स्पोर्ट्स अब मैले बक्सिङै भनौँ, कसैले कसैलाई कुटिरहेको थियो होला लामो पहिले, हेर्न रमाइलो भयो, म चाहिँ यसले राम्रो हान्छ होला, मैले 5 रुपियाँ हाल्छु यसमा भनेर यसले 5 रुपियाँ हालेर एउटा बेटिङ गरेर ओ गेम बनाइदिउँ न भनेर बक्सिङ भयो कि के त, जे पनि हुनसक्छ।
स्पोर्ट्समा तर एकदम टेक्निकल तरिकाले यो त बक्सिङको फाइट फर the right हाम्रै पछाडि छ नि बक्सिङको
यो त पछि भएको नि, स्टार्टिङ चाहिँ भनेको नि बक्सिङ गेम कसरी स्टार्ट भयो होला त इन्भेन्सन, सोच्नु त ल।
स्टार्टिङ त। बक्सिङ गेम अब यहाँ सर्च गऱ्यो भने त भनिहाल्छ त्यो, हामी आफै भनौँ न।
आफै सोचौँ न, मुझे आफै क्रिएट गरौँ न, किन सोच्नु ला।
तिमीहरू पछि गएर फ्याक्ट चेक गर।
तिमीहरू प्रायः चाहिँ हामी आफै बनाऊँ न, यस्तो भयो क्या दाइ।
बक्सिङ गेम यस्तो हो, बक्सिङ गेम दुईजना रक्सी मान्छे झगडा परिरहेको थियो, अनि एउटाले चाहिँ लाइक लास्ट पिटा खाइरहेको थियो, तर पिटा खाने मान्छे ज्याङ्गो थियो क्या, अनि अर्को मान्छे चाहिँ फितलो थियो होइन, फेदर वेट टाइपको, तर त्यसले पिटिरहेको थियो क्या।
झगडा पऱ्यो दाइ, झगडा पऱ्यो है, दुईजनाको झगडा परेपछि
अनि अरू हेर्ने मान्छेले लामो कसरी पिट्छ क्या यसले, त्यो त झन् ज्याङ्गो छ भन्दा उसले टेक्निकले हानिरहेको रहेछ क्या।
त्यो पनि भयो। अर्को भनेको चाहिँ तपाईँको सबै गेम त पैसाकै लागि हो, त्यहाँ पैसाको कारोबार भएर चाहिँ सुरु भयो क्या बक्सिङ गेम दाइ। सुरुमा चाहिँ जस्तो दुईजना जाँड खाएर थियो, यहाँ कसम झगडा पऱ्यो, पाक पुक एकअर्कालाई हान्न थाल्यो होइन।
त्यो चाहिँ हो।
अनि एउटाले डोमिनेट गरिरहेछ, अनि हेर्ने मान्छेहरू अब माको रोक्ने कि एउटाले चाहिँ खुसुक्क जाँडेले अर्कोलाई भन्यो, मा हेर यसले जित्छ स्योर जित्छ भने होइन। अर्कोले होइन म चाहिँ त्यसले कस्तो हानिरहेछ भने, त्यसपछि अर्को आयो, दुईजनाले कुरा गर्दा ल बेट हाल्छस् भन्यो, अनि बेट हालो। अनि एउटाले पैसा जित्यो, त्यसो गर्दाखेरि एउटाले जित्यो, अर्कोले हारेर रुख दुखी भयो मा। अनि त्यसले सोच्यो मुझे ओहो यसरी त मान्छेले कुटेको हेर्न खुब रमाइलो हुँदो रहेछ मा।
त्यो त फाइट क्लबमा पनि छ नि ब्रो।
त्यसरी त हो नि त है, बेटिङ गरेर त्यसपछि बेटिङ गरौँ भनेर लामो बेटिङ गर्दा गर्दै फाइटिङ सुरु भयो।
त्यो फाइट क्लबमा त झन् त्यो अब त्यो अन्डरग्राउन्ड त्यो यही त हो नि अन्डरग्राउन्ड त्यो।
त्यतिखेर त फाइटिङको भइसकेको थियो नि त, त्यो पहिले जमानामा स्टार्टिङ पनि पैसाले नै भयो होला।
तर जस्तो लाइक त्यो भयो। अनि त्यस्तो स्न्याच भन्ने मुभीमा हेर्दाखेरि त्यो लन्डन अन्डरग्राउन्डतिर बक्सिङ गराउने क्या, ज्याक स्याक त्यो होइन, यो खतरा हो नि।
बक्सिङ गराउने है, नेपालमा पनि हुन्छ होला त अन्डरग्राउन्ड सिन छ त बक्सिङको है।
नेपालमा छैन होला underground scene, I don't know man, comment गर्नु ल केटाहरू यदि नेपालमा अन्डरग्राउन्ड बक्सिङको सिन छ भने।
त्यही त, यसो कुनै कार पार्किङमा आकुट आकुट परेर गएर क्या मान्छेहरू गोलो बनाएर म त हेर्न जान्थेँ यार, त्यस्तो भयो त पैसै बोकेर जान्थेँ यति मुठोमा।
त्यो जस्तो गोल मैले भनेको थिएँ, गोलो लगाएर होइन, अनि त्यसपछि अब नाइजेरियनहरू सबै गोलो लगाएर अनि दिल्लीमा दुईजना बिचमा चाहिँ टक्क माथि माथि टपलेस हुन्छ नि फाइट खेलेको देखाएको छु मैले
अँ ए
दिल्लीमा क्या, प्रियाजमा टक्क होइन गोलो लगाएर होइन, त्यहाँ ढाङ्गो भागाभाग भयो मान्छे, के भयो के भयो के भयो के भयो भनेर टक्क गोलो लगाएर त्यो नाइजेरियन यस्तो सर्कल बनायो, कोही आउन नदिने, भित्र जान नदिने, अनि दुईजना चाहिँ टक्क त्यो फुल त्यो डेरी मिल्क क्याडबरीवाला बडीवाला क्या, बेर नकल फाइट दुईजनाको।
है, अँ भित्र हानेको नक्कल फाइट, नक्कल फाइट, अँ बेर नक्कल फाइटमा दुइटा डेरी मिल्कको झगडा परेर।
ए यो इन्डियन दिल्लीको कायम क्यापिटलमा आएर नाइजेरियनहरू वाइल्ड क्या, अब भागा भागा टाइपको क्या फाइट गर्ने यार तिनीहरू, म त क्या हेर्न मन लाग्यो अब।
है अब तिनीहरू त बच्चैदेखि झगडा मात्रै गर्छन् जस्तो लाग्छ, ज्यानै हेर्नु न उहाँ कस्तो बनाएको हुन्छ उहाँ।
म त क्या हेर्न मन लाग्यो नि, लाइफको त फर्स्ट टाइम देखायो हो नि त त्यो, जस्तो लाइक अर्गनाइज फाइट क्या, लाइक एकदम कस्तो भने अब के भन्ने त्यो महाभारत जस्तो क्या, सूर्यास्तपछि हुँदैन भन्ने टाइपको क्या, अब टक्क अरूलाई डिस्टर्ब हुनु भएन नि टक्क गोलो बनाएर होइन चाहिँ वाइल्ड हान्दिएर भित्र गएर टाइपको अरूलाई डिस्टर्ब हुनु भएन नि भने यता बाहिर चाहिँ भागा भाग भइरहेको
अँ है, हान बिचभित्र जे गर्छ भित्रै गर भन्ने भयो। झगडा त गर तर रुल्स छ है भने जस्तै।
खायो होला त्यो एउटा फुच्ची थियो, एउटा ज्याङ्गो ज्याङ्गो थियो, भागा भाग भएर अनि त्यो ग्रुपसँगै लागेर आफू पनि हेर्नु चाहिँ मन थियो, तर सबजना भागेको थियो र म पनि भागेँ क्या।
थाइल्यान्डतिर हुँदो रहेछ झगडा धेरै है, कुइरीहरूलाई आमामामामामामा कति कुटे खाँदो रहेछन्।
त्यो साइको त्यो थाइल्यान्डमा पोस्टहरू आइरहन्छ क्या, यो तेरो देश होइन।
मेन चाहिँ ट्रान्सहरूले कुट्दिने क्या, बाक बुक हे काम here काम here भन्छ, म हो you want fight गरेर आवाजै फेरेर हानिदिने क्या, स्कर्ट सिस्कर्ट उचालेर म आइज केटै भइहाल्ने क्या, धोती उचाले जस्तो फेरि झगडा गर्ने बेलामा क्या, जति केटी भएपछि
हो त्यही त ब्याङ्ककमा, अब ब्याङ्ककमा त्यही हो ब्रो, टेन्सन छ ब्याङ्ककमा मोज मस्ती गरेर जानु भने फस्न सक्छ भने,
मोज मस्ती पनि सोचेर गर्नुपर्छ, रमाइलो त हुन्छ जहाँ पनि त्यही हो, संसारमै त्यही हो।
तर त्यस्तो ब्याङ्ककमा मोज मस्ती जहाँ गर्ने भनेर कहिले गएकै छैन, त्यही भएर कहिले फसिँदै फसिँदैन नि।
यहाँ अब नेपालमै अब ढाड दुखेर एकचोटि मसाज गर्न जानु पऱ्यो भने त जेल पर्छ नि अहिले।
को मसाज गर्दा गयो?
अहिले मसाज पार्लरहरू हन्ट गरेर आएको नि त कप्सहरूले,
ए अँ, अनि त्यो एउटा मात्रै ठाउँ मसाज गरेर हुन्छ त।
त्यही भएर क्या त नि पेन रिलिफ गरेको रिलिफ मात्रै भयो क्या त त्यहाँ, पेन चाहिँ छ रिलिफ मात्रै भयो।
यसो हेर मेनु पनि त्यस्तै बनाउने होला क्या, फुल बडी मसाज 15,000 होइन, यस्तो यस्तो गरेर 25,000 30,000 यस्तो, अनि ह्याप्पी एन्डिङ 1,500 टाइप, मलाई ह्याप्पी एन्डिङ हानिदिनु त्यो प्राइसिङले गर्दा नि हुन्छ त्यस्तो। तर झ्याप झ्याप समातेर छ ब्रो यो एडमिनिस्ट्रेटिभ रिफर्म, यो गभर्नेन्सको हिसाबमा त एभ्रिथिङ जताततै डाङडुङ।
पुरा मान्छेहरू अहिले त सब है मा। अहिले चाहिँ सबसे बढी न्युज भनेको नेपालमै छ होला हौ माया कसम, न्युजै न्युज क्या कसम।
यो बेलै त्यही हो,
यो युट्युबरहरूलाई सबै त्यो पत्रकारहरूलाई कति रमाइलो भएको छ भने सबैतिर न्युज छ, आनन्दै आनन्द। हेर्नु त काण्डै काण्ड, अँ के जे जे आयो सब हेरिदिन्छौँ नि हामी अहिले त कसम।
जसले जसले जे नि हेरिदिरहेछ।
अब हेर्नु नि त्यो अहिले यो भत्केकोमा त्यो सात तले घर भन्यो कसम, यस्तो सात तले घर हेऱ्यो, उहाँको अर्को नि घर छ छेउको घर देखाउँछ, महा कत्रो बङ्गलाको हेर्नुभयो तपाईँले त्यो घर, म चाहिँ घरको कौसीबाट पुल छ हौ अर्को घरमा जानलाई, कसम कस्तो बनाइदिएको त, घरमै पुल गेला।
अँ भने अँ देशमा पुल छैन, यहाँ घरमै पुल।
यतातिर उसको सात तला घर भत्क्यो, यसो छेउमा हेऱ्यो अर्को घर पनि भत्किरहेको छ, ठुलो घर क्या मा, कस्तो बनाइदिएको त खोलाको बाटोमा मा।
त्यो त्यो घर नदेख पहिला नि देखा हो होइन,
यादै हामीले त्यो बेला हेर्दा त ऊ कस्तो दामी घर बनाएछ भन्ने हुन्छ नि, के त्यो त सोचेको छैन हामीले त मुजी।
कति दामी घर, त्यो अरूको लाइक म त कसको घर होला, कसले बनायो कसरी बनायो मतलबै थिएन नि। तर अब जब त्यो चिज अगाडि आइसकेपछि अब साइको पर्थ्यो नि क्या।
त्यही त अँ कसम ए वाला हुँदो रहेछ बा कसम साइको मुजी।
फेरि बिचमा न्युजहरू पनि त्यस्तो एउटा पत्रकारले सेयर गराएको थियो आफ्नो पुरानो एक्सपिरियन्स थियो घर सम्बन्धी, जस मान्छे नाम साम लिएर थर्काइदिने रहेछ है, वाइल्ड गरिदिने रहेछ।
अँ उसले भनेको थियो त अब पहिले नै यो पास गर्नु मिल्दैन भनेर एउटा त्यो वडाकै मान्छेले गर्दा जाँदाखेरि मा कसम अनि माओवादी मान्छे हो भनेर बन्दुक सन्दुक बन्दुकधार बोकेर गइदिएको अरे नि त। अनि पास गर मुजी भनेर 5 तल्लाको थियो अरे 7 तल्ला बनाइदिएछ अनि 5 तल्ला भन्दा मिल्दैन भनेको मा 2 तल्ला थप भनेर अनि हस् भनेर थप्दिएछ।
अँ ए हो, 2.5 तला गरिदिउँ क्या।
त्यस्तो भएर रहेछ नि त पहिले भएको त। त्यही भएर त हेर्नु न इन्टरभ्यू लिइरहेछ हाम्रो मुजी 7 तल्ले घर भत्काएको हामी कस्तो अवस्थामा हुन्थ्यौँ माको छौँ, अनुहार कस्तो थियो हाम्रो पाएको हुन्छ ला
हामी अवस्थामै हामी हुँदै हुँदैन थियौँ त्यहाँ, हामी अवस्थामै हुँदैन थियौँ, हामी मरिसकेको हुन्थ्यौँ 7 तला गरेर।
त्यही त त्यस्तो हुन्थ्यो होइन। ऊ 7 तल्ला घर भत्किरहेछ है, अर्को दुइटा घरबाट सामान निकालिरहेछन् है, सबै बसिरहेछ।
अँ अँ
अब सरकारले गर्न खोजेकै हो, अब जे गर्नुहुन्छ गर्नुहुन्छ, के भन्नु त मैले भन्छ अब उसलाई टेन्सनै छैन, उसको जग्गा पनि होइन केही पनि होइन, कमाउनु कमाइसक्यो, वाइल्ड रहेछ उसलाई त।
अँ वाइल्ड वाइल्ड वाइल्ड।
भूमाफिया अरे, भूमाफिया के भन्छ, भूमाफिया
भूमाफिया भनेको यसो खाली जग्गा देख्ने बित्तिकै लामो के हो रेल गाडी हाल्ने हो।
र्याल काटिहाल्ने खाली जग्गा देख्यो 7 तल्लाको बिल्डिङ खडाइदिनुपर्छ कि क्या हो टाइपको।
यो सबै ट्राफिक जामले गर्दाखेरि हो। ट्राफिक जाम हुने बित्तिकै त्यो भूमाफियाले झ्यालबाट यस्तो आफ्नो टक्क ठुलो गाडीको झ्यालबाट यस्तो
ट्राफिक जाम पनि त भूमाफियाले पनि भएर रहेछ नि त फेरि दाइ, सबै बाटो खाइदिएपछि अनि
कसरी ए अँ ला मैले बल्ल के बुझाएँ भन्न ब्रो, आनन्दले त्यो पुलको बाटो होइन दामी खोला सोला यताउति फुल जाँदा जाँदै जाँदा जाँदै पुलबाट मुनिबाट नगर सिधै मेन बाटो जोडिनु पर्ने क्या, के भयो भर्खर भने त त्यहाँ उतापट्टि सुकुम्बासी बस्ती रहेछ क्या, मिलेन।
के दाइ मिलेन कुरै मिलेन, त्यही त भनेको त।
यहाँ पुलको तल पुरिदिउँ यतापट्टि बेचिदिउँ, सिम्पल क्या कुरा।
है यत्रो ठुलो यति धेरै बाटो रहेछ हाम्रोमा, ठाउँ यति रहेछ उहाँको, तर कहिले न रियलाइजै गरिएन। यसो हेर्दाखेरि त घर बनाएर बसेको छ कस्तो धनी मायाको जस्तो हुन्थ्यो है, लास्टमा त गाइजहरूको त गाह्रै रहेछ।
तर त्यसको ह्युमन कस्ट चाहिँ झ्याउ क्या,
अँ के त अब यो मेन प्रब्लम चाहिँ अब साँच्चीकैको पीडितलाई चाहिँ भयो क्या, त्यो चोर फरारहरूले गर्दाखेरि साँच्चीकैको पीडितलाई चाहिँ प्रब्लम भयो होइन।
साँच्चीकै पीडित जो अँ अँ अँ
तर त्यो पनि अहिले सल्भ त भइरहेछ के अरे, अहिले बिस्तारै बिस्तारै। अहिले त उहाँ त्यहाँ राखेको क्याम्पमा राखेको पनि मेडिकल सेडिकल सबै गरिदिइरहेछ नि गभर्मेन्टले, फ्रीमा गरिरहेको रहेछ, फ्रीमा गरिरहेको रहेछ अहिले त, पुरा चेकअप भइरहेको रहेछ।
हुन्छ सबै चिज टाइममा। नेपालमा गाह्रो छ सबै चिज गराउने, अब गभर्मेन्टले गराउने भन्ने बित्तिकै सबै चिज गभर्मेन्टले उधारोमा भन्ने भने कति चिज तत्काल खर्च हुन्छ, तत्काल त्यो बजेट मिलाउनु पऱ्यो, सबै चिज गर्नु पऱ्यो। अब त्यो मिलाउँदै जाँदाखेरि तर गर्छ, बच्चाहरूलाई स्कुल पढाएर यताउति छ।
अँ
तर अरूभन्दा नि अब लाइक गभर्मेन्ट is अभिभावक।
यसो अलिकति एक दुई दिन यताउता छोडेर अलिकति सबै त पेन्टिङ सेन्टिङ सबै डेन्टिङ पेन्टिङ सबै काम सकाएर भत्काएको भए सजिलो हुन्थ्यो होला बरु, अलिकति गाली पनि कम खाइन्थ्यो होला।
अब गभर्मेन्ट is अभिभावक क्या ब्रो, अभिभावक। बच्चा बिग्रियो भनेर डाङडुङ पाटपिट पिटेर लामो राति 9:30 बजे बदमासी गरेर बच्चालाई ल तुरुन्त घरबाट निक्लिहाल त भनेर निकाल्नु मिल्दैन नि त। बच्चालाई त सुधारिन्छ, गरिन्छ, सबै चिज दिन्छ, सुधार्नु पनि बच्चा हो नि त आफ्नो।
होइन कस्तो मान्छेको हेर्दा चाहिँ कस्तो भन्दाखेरि बाबाले अब छोरा बिग्रियो भनेर कुट्यो, पाट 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 कुट्यो होइन पहिले, अनि छोरा रोयो एकछिनपछि चाहिँ अनि ल खाना खाना आइज भनेर बोलाए जस्तो भयो क्या, पाटपुट भत्कायो होइन, मान्छेहरू बिच हेत्तेरिका यहाँ बस्नु न ठाउँ बनाइदिन्छु नि हामी भन्ने खालको क्या।
त्यही नै हो, गर्ने नै त्यही हो, अभिभावक क्या। अब बाउ बिच्यो भने वा बाङबुङ लात्ती हानेर घरबाट निकाल्ने त होइन नि त।
त्यही त।
सो त्यो हिसाबमा अब त्यो मान्छे बिग्रियो, बच्चा बिग्रियो भने त्यसलाई बनाउने हो। अब बच्चा अब अर्को इक्जाम्पल जस्तो के दिन सकिन्छ, जस्तै फस्टर प्यारेन्ट्स हुन्छ नि, जस्तो अर्फेनलाई कसैले एउटा कोही अर्फेनलाई कसैले उ गर्यो, एडप्ट गर्यो होइन, दुईजना वाइल्ड अब त्यो ड्रग्स खाने साइको रहेछ बाबुआमा भने उनीहरूले लास्ट अब्युज गरिदियो अरे। अब त्यो मान्छेमा त ट्रमा त हुन्छ, बच्चामा साइको त हुन्छ त्यो बच्चा। अनि त्यो बच्चालाई कसरी कसरी रेस्क्यु गरेर अर्को बच्चा अर्कोले त्यो एडप्ट गर्यो भने त अब त्यो घरमा त्यो बच्चा त्यस्तो छ भनेर त्यो बाबुआमाले ड्याङ्के ड्याङ्क पिट्न थाल्यो भने त झ्याउ हो नि त। अर्कोले त ए यो त ट्रमाटिक चिजबाट गुज्रिएको छ, सो यसलाई चाहिँ अर्कै तरिकामा मैले ह्यान्डल गर्नुपर्छ भन्ने त्यो हिसाबमा चाहिँ, किनकि नेपाली जनता म भन्छु लास्ट 50 वर्षपछि ट्रमामै गएको छ भने आम्मा कसम होइन, हामीले सबै घरमा हेर्ने हो भने कति घरमा बाइपोलर मान्छेहरू छ क्या, लाइक साइकोहरू छ क्या, किनकि हामी होल जेनेरेसन हामी ट्रमाबाट गएको छौँ क्या। सो अहिलेको सरकारले चाहिँ ट्रमाबाट गएको बच्चाहरू हो, त्यही भएर यिनीहरूले चाहिँ अर्कै तरिकाले ह्यान्डल गर्नुपर्छ। त्यो यो घाङगोङ वाङगोङ भन्दा पनि लाइक स्ट्रक्चर्ड वेमा होइन मिलाएर, किनकि हाम्रो ट्रमाटिक एक्सपिरियन्स छ नि त। सो बच्चा ट्रमाटिक भयो, बच्चा बौलायो, बिग्रियो, एडिक्सनमा फस्यो भनेर बक्कीबङ लात्ती हानेर डाङ्की डाङ कोठा थुनिदिने भन्दा पनि त्यसमा एकदम अभिभावकको एउटा प्रपर रोल होला। सो मैले चाहिँ अहिलेको गभर्मेन्टबाट
अहिलेकोमा चाहिँ के तपाईँले के देखिरहनु भएको छ त्यसमा चाहिँ के चाहिँ ल्याक भयो त? त्यसो भए त के चाहिँ तपाईँको हिसाब?
त्यही अभिभावक तत्त्व भन्ने टाइपको जुन फिलिङ हुन्छ नि, त्यो फिलिङ आइदियो भने चाहिँ हामीलाई चाहिँ हामी ट्रमाटिक एक्सपिरियन्सबाट गुज्रिया मान्छे हौँ क्या, जस्तो हामी फिल हुनु पऱ्यो।
हामी प्रोटेक्टेड छौँ भन्ने फिल हुनु पऱ्यो होइन, डर हुनु भएन, केयर गर्छ भन्ने हुनु पऱ्यो।
अनि हामीलाई केयर गर्छ, हामीलाई जस्तो हामी बिरामी छौँ, हामी बिरामी छौँ है, हामी सबैले मान्नुपर्छ, हामी ट्रमेटिक एक्सपिरियन्सबाट गएको हो।
मलाई गाह्रो भयो भने हेर्छ भन्ने हुनु पऱ्यो।
बी तिम्रो घरमा पैसा छ छैन, तिम्रोसँग पैसा थियो, अझ झन् यस्तो नेपालको स्थितिमा त पैसा भएको मान्छे त झन् कति ट्रमेटिक एक्सपिरियन्सबाट गुज्रिरहेको छ। त्यो पैसा अस्ति भीम उपाध्यायले भने जस्तै फ्रिडम विदाउट हाम्रो एउटा कुनै एम त एकदम बर्डन हो नि त, त्यही कुरा हो क्या ब्रो। सो हामी होल एज अ जेनेरेसन गाउँमा सहरमा हामी जेनजी भन जेन ऊ भन, एभ्रीबडी is like traumatize क्या। यो तिमी सरकारी अफिस गएको छ साइको चिज क्या, अब उता गएको छ फिलिङ साइको क्या, अब कति ठाउँमा परेको छ होइन त।
फिलिङ साइको रे, पुरा फेसबुकको स्ट्याटसले याद त गर्नुभयो त feeling psycho with 22 others भनेर।
अन्त अब feeling psycho नि bro, others type क्या यातायातमा होइन पहिला होइन, feeling psycho with 22 others होइन, त्यसपछि
त्यही पहिले त्यस्तै गर्थेँ, क्या हिरो लाग्थ्यो माया त पोक गर्नलाई कसैलाई लामो फेसबुकमा पहिले पोक आएको थियो नि सिस्टम।
होइन त्यो यो is with यो फिलिङ नोस्टाल्जिया एट यो टाइप होइन।
10 वर्ष अगाडि यस्तो गर्दै थिइस् नि, सेयर गर्दैनस्, देखा न अरूलाई पनि भन्दै आइरहेको हुन्छ नि फेसबुकमा। चुतिया फेसबुक
त्यही हो, अब गभर्मेन्टले चाहिँ सबै चिज हेर्दाखेरि चाहिँ अलिकति ट्रमाटिक, अब त्यो सुकुम्बासीवालाहरू पनि ट्रमामै गएको त हो नि, उनीहरूलाई पनि थाहा थियो कुनै बेला नै उठ्नुपर्छ नि थाहा थियो क्या।
होइन। थाहा थियो। अब फेरि मेन चाहिँ कस्तो भन्दाखेरि अब कतिजनाले अब त्यो दृष्टिविहीनहरूलाई पनि घर बेच्दा रहेछ होइन, खोलाको किनारमै, अब तपाईँले पछि पाउनुहुन्छ भनेर उनीहरूको घर पनि छैन, दृष्टिविहीनले 20-25 लाख दिएर घर किनेको अरे क्या, अब ग्रुपहरू मिलेर क्या बस्नलाई, अब त्यो पनि भत्काइदियो होइन।
ल ल
अनि यो त्यसमा चाहिँ अनि यो लाल पूर्जा
दृष्टिविहीनलाई घर बेच्ने भन्ने कुरा त कस्तो हो भनेर भन्दाखेरि चाहिँ अब त्यो पैसा पनि गनेर दिनु पऱ्यो, ठ्याक्कै त्यति दिनु पऱ्यो होइन। कस्तो साइको कुरा हो नि त, कसले हेरिदिन्छ?
दृष्टिविहीनले त क्यास दिँदैन, चेकै देला नि बरु कसैले लेख भनेर।
दृष्टिविहीन तर त्यो चाहिँ सबै चिज चाहिँ एकदम भ्यालिड छ भनेर हेरिदिने त छ। I think मलाई त मान्छे मान्छेको बिच राखिदियो भने त गर्छ जस्तो मलाई लाग्दैन, सरकारै चाहिन्छ जस्तो लाग्छ त्यो।
अरे सरकारकै मान्छेले गरेको रे क्या, त्यो वडाको कुन चाहिँ एउटा मान्छेले गरेर मिलाइदिएर तिमी तपाईँहरू बस्नुहोस् यहाँ ठिक छ भनेर भन्ने गरे क्या भन्ने कुरा निस्किएको छ।
ओ
अब कतिसम्म सत्य हो तथ्य हो चाहिँ थाहा छैन। पुरा त्यो एउटा केटीले चाहिँ एउटा आन्टी हुनुहुन्थ्यो, उनीहरूले बेचेको 2-3वटा घर बेचेको त्यसरी कि यहाँ तपाईँहरू बस्नुहोस्, पछि तपाईँले पाउनुहुन्छ कागज होइन, तपाईँहरू ढुक्क भएर बस्नुहोस् भनेर बेच्दा रहेछ क्या।
अब यसो सुकुम्बासीको ठुलो एडल्टहरू छन् होइन, जसले मुखसुख छाड्ने ए तमाए भन्ने सबै चिज छ, काम साम गर्ने छ, त्यहाँ बच्चाहरू पनि छन् होइन। जो बच्चाहरू चाहिँ लाइक नितान्त आफ्नो बच्चा त्यो बचपनमा त्यो रमाइलो आँगन छ नि त, सुकुम्बासी टोलै उसको आँगन हो नि त, म मेरो जन्मस्थल यही हो भन्ने टाइपको स्लम्स होइन, ऊ त्यहीँ जन्मिया हो क्या, उसको लाइक घरै त्यही हो।
स्लम्स, स्लम डग मिलियनरै हो नि उनीहरू।
अनि ऊ फर्स्ट वक उसले त्यहीँ ल्यायो हो नि त त्यो कति बच्चाले होइन। अनि त्यसपछि अब त्यो बच्चाहरू अब छोडेर जाँदाखेरि त्यो बच्चाहरू साइको त पर्छ, किन हामी सर्या भन्दा त्यो एन्सर के त ब्रो बच्चालाई? अनि त्यो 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 पपुलेसन त पछि एडल्ट हुन्छ नि त। अनि एक्ज्याक्टली
एन्सर त त्यो रहेछ क्या दाइ। एन्सर के रहेछ भन्दाखेरि त पछि प्रब्लममा चाहिँ स्लम डग मिलियनरहरू धेरै भएर रहेछ नि त लास्टमा त।
नेल।
अनि पछि
अनि त्यो साइकल के रिपिट हुन्छ, सरकारले हामीलाई यस्तो गर्यो भन्ने त्यो बच्चालाई पऱ्यो भने उसले जहिले पनि ऊ एन्टी सरकार हुन्छ क्या। अनि त्यसपछि सो त्यो साइकल जहिले पनि रिपिट भइरह्यो भने त फेरि पुरानो र नयाँ फरक के भयो? सो नयाँको अप्रोच चाहिँ टोटल्ली फकिङ डिफ्रेन्ट हुनु पऱ्यो क्या। लाइक त्यो बच्चाहरूलाई काउन्सिलिङ दिनु पऱ्यो क्या, किन मुभ भएको के हो, you're for the better इम्प्रुभमेन्टको लागि हो, लाइफ राम्रो हुन्छ, दामी हुन्छ, तिनीहरूलाई त्यो होप दिनु पऱ्यो, काउन्सिलिङको लागि टाइम दिनु पऱ्यो, पैसा खर्च गर्नु पऱ्यो। त्यो ल सार्दै हामी व्यवस्था मिलाइदिइहाल्छौँ नि, अँ हजुर मार्छ भने त्यो भएन क्या।
अनि तर यस्तो यही कुरा जस्तै अब कस्तो भन्दाखेरि प्रधानमन्त्रीले एउटा सानो भिडियो बनाएर भन्थ्यो अरे, तपाईँहरू यस्तो नगर्नुहोस्, टेन्सन नलिनुहोस्, यो यस्तो हो, यो तपाईँहरूले गरेर एकचोटि भन्यो भने मान्छेले त्यसमा बढी ए हो कि क्या हो भन्ने हुन्थ्यो कि हुँदैन थियो होला त।
अँ अँ
त्यो भयो भने त अलिक दामी हुन्थ्यो होला नि त, होइन र?
त्यो भयो भने राम्रो, तर जस आफ्नो आउने सन्देश दिइरहेको छ, नगर्नु सबले दिइरहेको छ।
होइन, सन्देश त दिइरहेको छ, त्यो सन्देश त सबैले हेर्दैन नि त। त्यो त त्यसको थ्रुबाट 10जनाले सुनाउनु पर्छ, ए उहाँले फेसबुकमा यस्तो देख्नु भएको रहेछ नि त भनेर सन्देश भयो नि त। त्यो त आफूले बोलेर दिएको सन्देश भयो भने त सबैले बुझ्नु भयो नि त होइन, जहाँ पनि पुग्ने भयो भन्ने कुरो मेरो चाहिँ।
त्यो बोलेर सन्देश राष्ट्रको लागि एउटा चाहिँ सन्देश टाइपको भन्दाखेरि फेरि त्यो अधिनायकवादी त्यो टाइपको त्योतिर जान्छ भन्ने पनि हुनसक्छ। I don't know, like लेख्थ्यो गर्थ्यो काम गर्ने हो, हाकिम हो लेखिदिन्छ होइन। उसलाई त्यो अब अहिले कस्तो छ स्टाइल भन्दाखेरि फुल अफिसमा काम गर्ने जस्तै रहेछ स्टाइल छ नि त। जस्तो अफिसमा कस्तो हुन्छ तिम्रो, अब तिमी एउटा कुनै कर्पोरेट अफिसमा गयौ भने सेल्सको फ्लोर बाहेक, सेल्सको फ्लोरमा चाहिँ फोन सोन यताउति वाइल्ड भइरहेको हुन्छ, सेल्सको फ्लोर बाहेक अरू फ्लोर त एकदम साइलेन्ट हुन्छ नि।
होइन, काम गरेर आउँछ मान्छे।
होइन, तर यस्तो पनि त हो भने अफिसमा अब महाकसम अफिसको इन्भाइरोमेन्ट बिग्रियो, मान्छेहरूले कामबाट निकालिदिन्छ, या तनाव भयो, काम गरेनन्, त्यहाँ के भयो भने त हेडले त बोल्नुपर्छ नि त। अनि ओ होइन, सबै त अफिसको स्टाफलाई भन्नु पऱ्यो नि त, गाइज यस्तो छ
अब बोले होला नि त हेडले भने होला नि ब्रो, सबै चिज हामीले थाहा पाउनु पर्दैन क्या फङ्सनिङ।
त्यो भने होइन क्या। प्रधानमन्त्रीको लागि त हामी हो क्या स्टाफ क्या, अफिसको भनेको जनता क्या, त्यो अब त्यो भित्रको कुराको भने होइन क्या, जनता हो नि त अफिसको मान्छे त होइन त।
ओके ओके।
देश चलाउने ऊ हेड भएपछि उसको मुनिको सबै जनताहरू नै हो नि त होइन। त्यसको बोल्यो भने चाहिँ अलिकति सजिलो हुन्थ्यो कि, अलिकति मान्छेले आत्तिन कम हुन्थ्यो कि भन्ने मेरो कुरो।
मलाई चाहिँ कस्तो भने परेको बेला चाहिँ पब्लिक अहिले जसरी पोलिटिक्समा लागेर एकदम परिवर्तन गरिदियो नि, परेको बेला चाहिँ पब्लिक त्यसरी एक हुनैपर्छ, किनकि पब्लिकको पावर र पब्लिकको के भन्छ त्यसलाई कर्तव्य नै त्यही हो होइन। हाम्रो मेन कर्तव्य नै उद्देश्य नै त्यही पब्लिकको कि परेको बेला एकजुट भएर होइन हामी यसरी बाँच्न चाहन्छौँ, तिमीहरूले मिलाउनुपर्छ भनेर मान्छे चेन्ज गरिदिने हो होइन पब्लिकको काम। अनि अब पब्लिक एभ्री टाइम पब्लिकलाई सबै चिज भनेर पब्लिक एकदम इन्गेज भइरहेर पोलिटिक्समा सबै चिजको क्वेसन गरेर के भइरह्यो के भइरह्यो होइन नि त। राम्रो एकजना छानिदिइसकेपछि ल अब 50 वर्ष 60 70 वर्ष त चुप लाएर बस्यो, अब 2 वर्ष चाहिँ हामी आफ्नो काम गर्ने क्या। कहिले हो चाडपर्व, मेरो काम के हो, अफिसको काम सिधै हुन्छ, त्यो पठाउनु पर्ने इमेल पठाउँछु म होइन, सबै काम छ। चाडपर्व कहाँ छ, कहिले भेट्ने आफन्त, अब त्योतिर जानु पऱ्यो क्या। कुरा बुझ्नु मैले भने मन्दिर जानु पऱ्यो, घुम्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, तर आफ्नो कर्म गरेर आफूले के गर्दै आइरहेको थियो, we do that, let them do their work. अब यहाँ अहिले चाहिँ कस्तो भयो, जे चिज पनि हामीलाई भन्नु पऱ्यो नि, हामीलाई भन्नु पऱ्यो नि भन्ने छ, किन भन्नु पऱ्यो ब्रो?
होइन, यस्तो पनि भयो नि त अहिले जे चिज पनि हामीलाई भन्नु पऱ्यो भन्दा पनि केही चिज पनि हामीले थाहा नपाएर पनि बिच्क्यो होला नि त मान्छे। केही त थाहा हुनु पऱ्यो नि त कसैलाई। म चाहिँ खालि रुल बनेपछि मात्र थाहा भएपछि सबैजना बिच्किहाल्छ नि त्यो त
अँ तर जहिले पनि यसरी कसरी सोच भन्दाखेरि जस्तो ऊ बोल्दै बोलेको छैन भने त्यसमा पनि केही त होला नि त, यत्तिकै नबोल्ने ए बोल्दैन मान्छे।
होइन। त्यो यस्तो हो क्या, ऊ बोल्दै बोलेको छैन भने केही त होला भन्ने कि एउटा सर्टेन टाइम हुन्छ, एउटा पछि धेरै टाइम छ गएपछि मा आउँदैन क्या अब बोल्नै भन्ने पनि हुन्छ नि त मान्छेलाई। कसम त्यो त्यसरी नै गइरह्यो भने त लङ टर्ममा त होइन मा यसलाई बोल्नै आउँदैन, त्यही भएर म चुप्प लगाएर बसेको पनि हुन्छ नि त, कि बोल्न सक्दैन। जस्तो तपाईँ म बोल्नुहुन्छ र बोल्नु भएन, मलाई टाइममा मात्र बोल्छु भनेर जता गए पनि चुप लगाएर बस्नु पऱ्यो। एक दिन त तपाईँले सबैले होइन यो दाइ त लाटो छ यार, कहिले बोलेको देखाएको थिएन भनेर ब्रो लाटो होला कि भन्ने त हुन्छ नि, दिमागमा बस्छ नि, त्यस्तो पनि हुनसक्छ नि त सिनेरियो त।
अब यस्तो अब एकदम बोल्ने तरिकाहरू अब चुनावपछि जित्यो यताउति गऱ्यो सबै चिज भएपछि उसले टक्क एउटा महाकालीको गीत हालिदियो होइन, त्यसमा उसको बोल्ने तरिका त्यो छ, उसले त्यसमा अब हामीले डिकोड गर्नु पऱ्यो।
बोल्ने तरिका।
His like cryptic क्या, his playing अब कस्तो भने his like very अब
अरे देशको जनतालाई क्रिप्टिभ किन चाहिएको छ र हामीलाई के मिसाइल के बनाउनु छ, सल्भ गर्नु छ, लामो दा भिन्ची कोड हान्नु चाहिँ हामीलाई जनतालाई।
भन्दैन नि, तर आएर जहिले पनि ल त इमेजिन गर्न ल आज एउटा यस्तो गोष्ठी समारोह भयो भनेर गोष्ठी भनेर हामीले सुन्नुपर्छ जहिलेसम्म गोष्ठी, अनि त्यसपछि गएर यसरी उद्घाटन गर्नुभयो भनेर जहिले देखिन्थ्यो, रिबन काटे मात्रै देखिन्थ्यो होइन। अब हुन त कतिजनाले अलिअलि त गरे हुन्थ्यो भनेर होइन, प्रधानमन्त्री अफिसमा काम गरिरहेछ, अब त्यो सबै चिज छोडेर एकजनाको रिबन काट्न जानु पऱ्यो अरे, why man? त्यहाँ त 50वटा चिज कुराहरू अहिले डिसाइड गर्नु पऱ्यो प्रधानमन्त्रीज्यू यहाँ त गाह्रो भइसक्यो गरिदिनुहोस् भन्दाखेरि एकैछिन म रिबन काटेर आउँछु भन्दा त त्यहाँ कति चिज बिग्रिन्छ भन, बिग्रिन्छ नि अफिसको काम हो नि ब्रो।
होइन भनेको जस्तै अब प्रधानमन्त्रीले अब चिया समारोह छ भने गाई हाम्रो आज चिया समारोह छ भने भन्ने होइन, चिया त्यस्तो नचाहिँदो कुरामा चाहिँ भन्ने भएन, सबैतिर पनि बोल्ने त कामै भएन नि। आफ्नो भार त बनाउनु पऱ्यो नि त। कुनै स्पेसिफिक अति नै अब तपाईँ काठमाडौँमा हिँड्दै हुनुहुन्छ, यहाँ बाटो छ, भोलि बाटै छैन, किन भन्दा सबै घर भत्केर बाटो छेकिरहेछ, पुरा घरहरू भत्किरहेछ, कतै ठाउँ छैन, यताबाट घुमेर जानु पऱ्यो। त्यस्तो त एकदम देशकै कुरा भयो नि त। साइकल किनभने यो भत्किनु त काठमाडौँमा मात्र भइरहेन नि त, नेपालभरि भइरहेछ नि त।
मलाई चाहिँ अब यो यसो आङ्ले पाङ्ले गैराङ गुन्द्रुङ भन्दा पनि लाइक साँच्चीकै अब जिगर भएकै मान्छे नेपालीको छोरो भयो भने चाहिँ लिपुलेखको बारेमा चाहिँ टक्क दिए भए हुन्थ्यो भन्ने चाहिँ मलाई हो।
त्यो पनि त यसो केही बोलेको भए होइन।
मैले सोचेँ चाहिँ as a fair and square Nepali त्यो ए हो नि ला यङ मान्छे हो जे डराउँदैन भन्ने हो भने चाहिँ, तर डराउँदैन भनेर नडराइकन भन्दा पनि डिप्लोमेटिक
अनि फेरि यस्तो हो नि त नि, त्यहाँ पुगेको मान्छेले फ्याच्च जे पायो बोल्नु पनि हुँदैन नि।
हुँदैन नि। तर लिपुलेख बारेमा
फेरि त्यहाँ लिपुले के गऱ्यो भने फेरि देशलाई नै गाह्रो हो नि त नि। अहिले आकाशमा अलिअलि घर भत्केछ, फेरि धेरै घर भत्केला नि त्यसरी त।
होइन, अब लिपु त्यो सिम्पल छ नि त कुरा ब्रो, लिपुलेख हाम्रो हो भने त्यसरी जान पाइँदैन, त्यसरी जान पाइन्छ भने लिपुलेख हाम्रो होइन, सिम्पल कुरा हो क्या।
होइन।
हामीले बुझ्यो त्यस अब बिचको कुरा तिमीले बुझ्दैनौ क्या, किन बुझ्दिनौ?
अँ
क्वान्टम फिजिक्स बुझ्छु म, त्यो बुझ्दिनँ,
अरे ए काली नदी यताउता आएर त्यो दस्तरी छ नि मा।
तर म क्वान्टम फिजिक्स बुझ्दिनँ है, बरु त्यो बुझ्छु म, क्वान्टम फिजिक्स बुझ्दिनँ ब्रो।
मैले यो त हिजोबाट बुझेको के चाहिँ भएछ भनेर कालीमा यसरी आएको रहेछ यताउता भन्ने कुरो। अब पहिले राजाको पालामा यहाँ बस्नुलाई तिमीहरूलाई सेक्युरिटी सजिलो दिएको रे, अनि त्यसपछि अनि उनीहरूले कब्जै गरिदिएको भन्ने कुरो रहेछ नि त पुरै।
हो त्यो अब तर त्यो बेला पनि लङ रनमा
अनि तिनीहरूले अब यहाँ पोइन्टबाट बग्ने हो खोला भनेर चाहिँ खास गरी उताबाट काली त्यो त्यहाँबाट बग्ने कुरा रहेछ, तर यिनीहरूले यहीँबाट सुरु भयो भनेर यो त खाइदिएको रहेछ नि त होइन। कुरो त त्यस्तो रहेछ। अब त्यो पनि के हो, अब लिपुले के हो, इन्डियाको कुरा भइरहेछ कुरा।
होइन लिपुलेखको म्यापै छ, लिपुलेख हाम्रो नेपालको म्यापमै छ। म हिजो कति ठाउँमाहरू हेर्दाखेरि नेपालको म्याप जुन नयाँ प्रकाशित भएर हालेको छ अहिलेको यो नयाँ सरकारपछि, त्यो ठाउँमा नेपाली म्यापमा लिपुलेख त्यो छँदैछ दार्चुलाको त्यो।
अरे त्यो त हामीले बनायौँ नि त, सबै संसारले पनि रेकग्नाइज गर्नु पऱ्यो नि त त्यो कुरालाई त, फ्याक्टलाई त कसरी रेकग्नाइज गराउनु त? हामीले बनाएर त्यो त अब इन्डियाले पनि त आफ्नोमा हाल्दाखेरि त्यो उनीहरूको म्यापमा छ नि।
पत्र चाहिँ गरेको छ तर डाइरेक्ट डिनाइ गरेको छ।
त्यही त, अँ होइन, त्यही त, त्यही भनेको।
त्यो this is been happening since 1960s, त्यही भएर यो चलिरहन्छ निरन्तर रूपमा टाइपको हो।
त्यो त हुनु भएन नि, त्यो त बसेर डिस्कस हुनु पऱ्यो, सल्भ हुनु पऱ्यो कुरो, अनि पो थाहा हुन्छ त कहाँ त्यसरी।
होइन, नदिने भन्ने चाहिँ छँदैछ नि, त्यो त हाम्रोसँग पावर छ नि। तर एउटा कुनै लोकालिटीमा यदि दुइटा पावरवाला कन्ट्रीले लिङ्क गर्नलाई अर्को लेस पावरवालाको ल्यान्ड युज गरेर ए तिमीहरूलाई भनेर त्यो त अति भयो नि त, इन्टरनेसनल युएनले बोल्नु पऱ्यो। तर अब त्यही हो,
खोइ युएनको के काम छ र हो दाइ? मैले त यो युएन जस्तो चुतिया त केही देखिनँ अहिलेको जमानामा। के यत्रो के भइरहेछ, जहाँ संसार ध्वस्त भइरहेछ, युएन हो पिस किपिङ फोर्स भनेर पुरा संसार भएर त केही खेसेको छैन, केही
युएसए क्या, युनाइटेड नेसन फर वार हो क्या। All nation fucking are united for the war.
केही छैन क्या ला। त्यही भनेको कामै छैन त्यहाँ।
War गरौँ, वा गर, हान हान ल्याम हानिहाल्ने हानिहाल्ने।
मैले युएनको कसम, हामी एकदम त्यो रिसा छौँ भन्छन्, ग्रुप ग्रुप भनेर गर्ने के, उसले पड्काउनेले पड्काएर छ, मार्नेले मारिरहेछ ल युएनमा।
तैँले जारेड भन्ने मुभी हेरेको छस्?
अँ
त्यसमा त्यो एउटा गोली हान्नु नभएर साइको हुन्छ नि होइन। त्यो जारेड जस्तै मलाई त कस्तो लाग्छ भन्दाखेरि त्यो इन्फर्मेसन ल्याउने, इन्टेलिजेन्स ल्याउने अफिसर हुन्छ नि, फकिङ बोर टु डेथ क्या। अब उसको कामै वार गर्ने, कामै गरेर पाएको छैन। अब फेरि अब एउटा फुटबल प्लेयरलाई वा खतरा ट्रेन गर्दै अरे होइन ब्रो, फुटबलै खेल्नु नदिने क्या उसलाई, लामो पागल हुँदैन त्यो मान्छे।
त्यही भनेको होइन, पिस किपिङ फोर्स गर्ने कहाँ त जाउँ त, म चाहिँ पहिला वार त गर पिसको लागि भनेर होइन।
त्यही त। अनि त्यही भएर अनि उनीहरूले गलत गलत इन्फर्मेसन लिएर आउने क्या, त्यहाँ त यस्तो भइरहेको छ नि सर भन्ने टाइपको क्या, हान्दै लामो हान्दै हान्दै भने।
त्यही त होइन, पिस किपिङ फोर्स बसिरहेको छ घरमा, गन त तड्काउँदै कहिले कहाँ वार होला र हामी गएर पिस ल्याउँला भनेर होइन, जानै पाएको छैन। अनि वार गराउने अनि पिस लिनु नजाने फेरि। पहिले त जान्थ्यो नि पिस किपिङ फोर्स, अहिले त त्यो पनि छैन, अब कहीँ छैन, अब यो खत्तम भइसक्यो, तनाव छ युएन जस्तो।
तेरो वर्ल्डमा सबसे धेरै बिलियनरहरू कस्तो मान्छे भन्न, जस्तो वारको लागि सामान सप्लाई गर्ने हुन्छ नि। अस्ति हिजो भर्खर कहाँ हेरेको थिएँ मैले त्यो खतरा खतरा याटहरूमा $450 मिलियन पर्ने याटहरू कसको भन्दा त जस्तो यो गल्फ वारमा अनि यो गन सेलरहरू अनि खाना सप्लाई, दिनमा 1 लाखजना सोल्जरहरूलाई खाना सप्लाई गर्दाखेरिको त्यो 12-13 वर्ष चल्यो नि त्यो वार।
गन सेलरहरू।
बिलियनर क्या bro, war is like big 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 big, त्यो सबैलाई थाहा छ त्यो कुरा। वेपन मात्रै होइन, यता खानासानाको नि हो। जस्तो अब बन्दुक मात्रै हानेर भएन, यता हान्नु पऱ्यो, यता हान्नु पऱ्यो, यता हान्नु पऱ्यो, यता हान्नु पऱ्यो, होइन त?
अरे दाइ लुगै त हो, त्यहाँ दिने लुगाले त मान्छे यहाँ अरबपति हुन्छ नि। के गर्छ भन्दाखेरि म आर्मीलाई लुगा दिन्छु भनेर सप्लाई गर्छु भन्नेलाई त्यो कति कमाउँछ, कहाँ कति छ पैसा त अब।
है।
त्यो त्यसको थियो नि फिल्म क्या
अनि यो सब चिजहरू हामीले जनताले किन थाहा पाउने भने क्या, हामीलाई त एकदम बोधो बनाएर राखेर हामीलाई केही नथाहा पाएर बिहान बेलुका आफ्नो जुन तरिका हो, हामीलाई जुन चिज मनपर्छ, आफ्नो कल्चर, आफ्नो तरिका, आफ्नो साथीभाइ, आफ्नो इष्टमित्र, आफ्नो काम र आफ्नो प्राइड। मुजी मेन कुरा भनेको आफ्नो प्राइड हो नि त। आफ्नो प्राइड संरक्षण हुनु पऱ्यो क्या। यहाँ मुजी सचिवज्यूहरूकै प्राइड छैन, यहाँ चाहिने नचाहिने काम गराएर मुजी।
हो, हामीलाई थाहा नहुनुलाई त हामीले देख्नु पनि त भएन नि त दाइ, देखियो नि त, मेन प्रब्लम त्यही हो नि त।
हो हो, सो प्राइडसँग जोडेको छ नि त।
देखियो त, देखेपछि त अब के भयो भनेर जाँच पर चासो त लाग्छ नि, के भयो त भनेर, कि त देख्नु नै भएन, भित्रभित्रै हुनु पऱ्यो होइन।
हो हो, त्यही भने मैले हो नि त्यही
देखिसकेपछि त चासो हुन्छ नि त। यहाँ मेन प्रब्लम अहिले के भन्दा सबै देखियो नि त, देखेपछि मान्छेलाई चासो भयो, किन भयो त यो, कसरी भयो त। जस्तै अब त्यो लाल पूर्जा हुने मान्छेहरू रहेछ नि त कति त त्यहाँ लाल पूर्जा बकाइदा लेखेर बसिरहेछ नि त, तिनीहरूको चाहिँ के हो त नि त्यो? कति त लाल पूर्जा हामी त यत्रो वर्षमा यहाँ ट्याक्सै तिरेर वर्षैपछि ट्याक्स तिर्ने, त्यही त वर्षैपछि ट्याक्स तिर्ने, ऊ मुजी जग्गाको लाल पूर्जा बोकेर हिँड्ने सबै कुरा छ उसँग होइन, तर मुजी छैन, घर छैन, अब लाल पूर्जा मात्रै छ, त्यो के भयो त त्यहाँ अब?
खाइदिरहेको हो, मिलाएर खाइदिरहेको त्यसले। तिम्रो नेपालीमा नेपाल ब्युरोक्रेटिक सिस्टममा त्यही भएर हामीले अब बल्ल बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जस्तो सबै चिज छ, मिटर पनि छ, लाल पूर्जा पनि छ, सबै चिज छ, सरकारले भत्काइदियो। कहीँ न कहीँ एउटा बेस सोर्समा एउटा जुन ल छ त्यो ल चाहिँ कहिले पनि तोड्न चाहिँ सकिँदैन नि त। यताउति पेरिफेरीको कुराहरू मोडाइ मोडाइ काम गराउनु त हो नि। लाल पूर्जा पनि आयो।
हो त्यो त मा बनाउनेको त सिग्नेचर होला नि त, को मुजीले हो भनेर त हुन्छ होला त्यस्तो कुरा त होइन, कसले गरायो तिनीहरूमा चाहिँ हुनु पर्दैन त, तिनीहरू चाहिँ तिनीहरूलाई पक्रिनु पर्ने हो नि त मेन त, जो जसले त्यो गरायो तिनीहरूलाई छोड्नु भएन नि त नि।
हो हो, अब त्यो सेटिङमा काम गर्ने,
त्यसले खुलाउँछ अनि त्यसले खुलाउँछ, मलाई त यसले गर भनेको, त्यसलाई पक्रिने, त्यसले भन्छ मलाई त यसले गर भनेको भन्छ, यसलाई पक्रिने त्यसले भन्छ कोही पिबाले भन्छन् लास्टमा, अनि सकि त गयो त्यसपछि त भएको छ।
त्यो मान्छे मरिसकेको हुन्छ, त्यो मान्छे मरिसकेको हुन्छ गर्ने।
अँ के भएको।
सो त्यही भएर सुकुमासी केसको त्यो यो चिज अगाडिको सबै फकल गर्दाखेरि बालबच्चाको मनस्थिति होइन, त्यो चाहिँ वृद्धमा पर्ने त्यो असरहरू, अनि ह्युमन कस्ट क्या, ल्यान्ड, त्यो ल्यान्ड अहिले भत्क्यो नि, अब त्यो ल्यान्ड भत्क्यो जे छ त्यो ए अहिले सबै रिसोर्सहरू त्यहाँ लाएर त्यसलाई म पार्क बनाएर देखाइहाल्छु भन्ने भन्थ्यो, Is there, त्यो ल्यान्ड त्यहाँ छ होइन, त्यो मिलाऊ, सफा गरिहाल पहिला सुरु।
त्यसलाई पहिले सफा गर, त्यसपछि अरू कुरा गरौँ ल।
किन भन्दाखेरि हामी जस्तो नर्मल काम गरेर हिँड्ने मान्छे जसले कसरी अब गरेको छैन नि त, हामी त त्यसमा केही पार्टै छैन नि त, हामी त काम गर्छु हिँड्छु भन्दा मान्छे ए भत्का सत्का मान्छेको इमोसन, हामी त नर्मल मान्छेहरू ब्रो, हामीलाई त मान्छेको इमोसनसँग मतलब छ क्या खास। हो त्यहाँ गलत भइरहेको थियो त्यो, तर त्यो हटाउनलाई पनि ल्यान्ड छोडिदियो नि, take care of the people. जो सुकुम्बासीहरू जो जो छ, साँच्चीकै होस् नक्कली होस् मान्छे हो नि यार। मैले भने क्या नक्कली सुकुम्बासी र सक्कली सुकुम्बासी पत्ता लगाउनु पर्छ होला अनि किन नक्कलीलाई चाहिँ के गर्ने, तिनीहरू चाहिँ मान्छे होइन र, उनीहरू पनि गेमको त भिक्टिम हो नि ब्रो।
होइन यस्तो पनि हो, त्यो नक्कली हुकुमवासीहरू भनेको त आफ्नो घर फर्किसक्यो नि, उनीहरू त अब बचेको मात्रै हो, त्यो नहुनेहरू मात्रै हो, अरू त आफ्नो घर फर्किसक्यो।
होइन होइन नक्कली हुकुमबासी भए पनि त्यो मान्छे नै सेल्फ पावर्ड भएको शिव हो र उसले चाहिँ गराएको, त्यो त गराइएको मान्छे is an agent man.
नै उसले हुकुमवासी भने चाहिँ उसले त कतै त केही राखेको छ नि त, उसले त्यहाँ बस्ने, उसले त अर्कोतिर पनि गरिसक्यो होला नि त नि।
जहिले पनि नेतृत्वमा आउँछ कि कुराहरू, जस्तो त्यो हुकुमबासीको लागि पावर दिएर सबै चिज मिलाउनलाई कसको पावरमा उसले कर्मचारी थर्काउने, कर्मचारीले कहिले पनि नचाहिने काम गर्दैन अन्टिल एन्ड अनलेस माथिबाट फोन आएछ कि थर्काउनु पऱ्यो तेरो सरुवा हुन्छ है भनेपछि, अथवा माथिबाट फोन आएछ, न त कर्मचारीले अर्को डेस्कमा जानु न भनिदिन्छ, नचाहिने कामै गर्दैन क्या ब्रो। होइन कर्मचारीले त्यो जानी जानी भन्ने त धेरै
होइन कर्मचारी पनि हुन्छ नि अलिअलि चाहिँ, अलिअलि होइन धेरै अलिअलि हुन्छ नि अलिअलि।
धेरै कम ब्रो, धेरै कम। किन भन्दाखेरि जुन हिसाबमा पढेर गएको हुन्छ नि ब्रो, जुन हिसाबमा पढेर गएको हुन्छ प्राइड, आफ्नो लेगेसी होइन, कर्मचारीहरूले त्योतिर जान्छ। तर कस्तो हुन्छ नि त,
त्यस्तो हो क्या त, घुस नखाने कर्मचारी कस्तो हुन्छन् भनेर त्यो तपाईँको मुखै हेर्दैन नि काम गर्दाखेरि, मास्टरलाई काम मात्रै गर्नुहुन्छ मुखै हेर्दैन, अनि यो के यो भन्छ नि, अनि त्यो घुस खानेहरू चाहिँ कस्तो हुन्छ यताउता हेरिरहन्छन् क्या, अनि किन मिलेन यहाँ बस्नु बस्नु एकछिन बस्नुहोस्, ल एकछिन बस्नु त, एकछिन अहिले चियामा कुरा होला भन्ने हुन्छ होइन।
हो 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 डराएर क्या, हो ठ्याक्कै ठ्याक्कै ठ्याक्कै।
काम गर्नेहरू हेर्नु त कस्तो अखडेका हुन्छन्, काम मात्र गरेर हुन्छन् दिनभरि, काम मात्र, पैसा नि खान पाइँदैन, केही पनि गर्दिनँ म भनेर रिसले काम मात्र गरेर हुन्छन् त्यहाँ, ल छिटो गर्नु छिटो गर्नुहोस् भनेर
किन भन्दाखेरि एक्ज्याक्टली उनीहरूले ट्रेनिङ हुन्छ नि त, तिनवटा फाइल एकचोटि ह्यान्डल गरिदिन्छ नि त्यो मान्छेले।
कस्तो कतै हेर्दैन नि, मुखै हेर्दैन कसम।
किन भन्दाखेरि अब कार्यविधि थाहा हुन्छ, यो अब यसरी यसरी गर्नुपर्छ, यसरी यसरी गरेको छ, नियमअनुसार यो भन्छ, ढाक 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 हेऱ्यो, सबै नियम हेऱ्यो, नियमले दिएको अनुसार हेऱ्यो, यदि नियमले दिएको अनुसार उसको डेस्कमा आएको चिज नियमअनुसार सबै चिज ठिक छ भने उसले साइन हानेर पठाइदिन्छ।
अँ अँ
पछि खोज्दै आउँदाखेरि उसको डेस्कमा तैँले कसरी साइन गरिस् भन्दा मैले यो उहाँहरूको चारजना अधिकृतको साइन देखेर मैले हाने हो भनेपछि अब तपाईँ पनि ठिक छ ल, यो चारजना अधिकृतले के त्यसरी हो नि त। ब्युरोक्रेसीको प्रोसेस दामी छ क्या हाम्रो ब्रो। हाम्रो जस्तो इन्भेस्टिगेसन गर्नको लागि ब्युरोक्रेटिक प्रोसेस, त्यही भएर हामीलाई एउटा फाइल लिएर 50वटा ठाउँ जानुपर्छ नि, त्यो रेकर्ड किपिङहरू, त्यो ट्र्याक एभ्रिथिङ फुलफिल गरे नगरेको सबै रेकर्ड हुन्छ क्या। अब यो अब त्यही भएर अहिले यो भत्काउनलाई किन भन्दाखेरि लाल पूर्जा हुँदा पनि बिल हुँदा पनि त्यहीँ बसेर आफ्नो सबै इमोसन त्यहाँ फाल्दा पनि सरकारले कसरी हटाउन सक्यो भन्दाखेरि एउटा सोर्समा जुन एउटा नियम थियो त्यो मिचिया देखेपछि कसैले केही बोल्दै बोल्दैन, बोल्यो त भनेपछि
होइन त्यो होइन, त्यसमा चाहिँ लास्टमा मारमा त त्यही मान्छे पऱ्यो नि त, मेन मान्छे त यत्रो ब्युरोक्रेसी भन्नुभयो वर्षौँदेखिको यहाँ गऱ्यो, मारमा त्यही एकजना पऱ्यो नि त। जस्तै अब त्यो अस्ति पनि एउटा घटना पनि घट्यो होइन, घटना घट्यो त्यो पनि अब त्यो स्याडै हो बिचरा, अब कसले पनि हो आफ्नो घर त्यो देख्नै सक्दैन नि होइन।
घटना घट्यो, त्यो नि मलाई लाग्दैन।
अब त्यहीँ बसिरहेको हुर्केको परिवार हुर्काएको सबै कुरा त्यहीँ गरेपछि त मान्छेलाई त्यो त घरै हो नि, जस्तो जेल जेसुकै भने पनि होइन त।
सरकारले पनि के बुझ्नुपर्छ भन्दाखेरि अहिलेकोले पब्लिक जस्तो सरकारलाई सपोर्ट गर्ने, सरकारलाई भोट हालेको पब्लिक पनि सेन्टिमेन्टल र इमोसन गरेर पब्लिककै सपोर्ट लिन्छ नि त। सो त्यो चिजलाई चाहिँ त्यो डाइनामिक्सलाई चाहिँ राखिदिनु।
हो यस्तो क्या, यही त्यो स्ट्रेस रिलिफको लागि चाहिँ केही बोल्नुपर्छ भन्ने कारण चाहिँ मैले त्यही भएर भनेको क्या। केही बोलिदिएको थियो भने उसले सुनिसक्थ्यो, उसले थाहा नै पाएन केही पनि होइन। के सुनेपछि चाहिँ अलिकति त्यो मान्छेको मेन्टली पनि स्टेबल जान्छ। जस्तै हामी जान्छौँ नि साइकाइट्रिस्ट जान्छ, उसले केही सुझाव दिन्छ नि त, त्यस्तै अब माथिबाट त्यो उनीहरू साइकाइट्रिस्ट हुनु पऱ्यो नि त, किनभने तल त मेन्टल स्ट्रेस त भयो नि त मान्छेलाई, कति मेन्टल स्ट्रेस भयो।
अहिले त दाँतको अपरेसन गरेको छु ब्रो,
कसले आम्फो यतिसम्म डिटेल चाहिएको थिएन हौ मलाई, आम्फो के सेल्फी पठाएको थियो
थाहा भइहाल्छ नि। लुम्बिनी जाने प्लान क्यान्सल भयो दाँतको अपरेसनले।
आम्फो। त्यही हो, तपाईँलाई मेन्टल स्ट्रेस छ भने उत्सव दाइलाई भिडियो कल गर्नु, दाइलाई थाहा छ कहाँ के भइरहेछ।
यत्रो दाँत निकालेर सुनिरहेको छ, किन बोल्नु पऱ्यो त?
अय्या हो गाइस, त्यही हो
तर आउँछ टाइम आउला, भोलि टाइम आउला, त्यो पनि कुनै म त every move everything is a game भन्छु म होइन, किन त्यो लेभलमा गएपछि।
होइन। त्यो त हरेक कुरा त देश चलाउनु नै गेम त हो नि
So and then why you play the game भन्दाखेरि because the game has to be played, because there are others players who don't want me to play this good game, so that's why I have to play the game भन्ने कुरो हो। And there are other players who play bad game, foul games, so that's why game खेल्नुपर्छ फिल्डमा आएपछि, and that game is for good भन्ने कुरो हो। सो म चाहिँ everything is a part of game, अब नबोली पनि कुनै स्ट्राटेजी होला भनेर
होइन। एट the and त सबै कुरा राम्रैको लागि गरेर हो, कसैलाई पनि त्यो भत्काएर त के नै गरेर सुत्ने त के कसैलाई चाहिँ छ र होइन, केही राम्रै होला भनेर सोचमै हो हुनु त।
होइन। हामी बालेन बालेन भनेर उफ्रिने मान्छेहरूलाई त कति सुन्न मन लाग्यो होला र। अब आजको बिहानको स्ट्याटस आउने बित्तिकै आयो भन्ने टाइपको 2 मिनटमा
होइन, बालेन भनेर तपाईँ त कति रमाउनु भयो होला फाइनलीमा दाँत बनाए पनि औँला त चल्छ नि भनेर।
अँ भन्दा आयो। होइन होइन, हिजो र अस्ति एउटा आएको थियो, आज एउटा आयो नि त, अनि अनदर वान टाइपको के ड्याममा सेयर। त्यसमा पनि मैले आफ्नो आफ्नै फिलोसफी हालेर एउटा सेयर गरेको छु, प्लिज गरेर लाइक गरिदिनु होला। मेरो 25, मेरो कति छ, $53 मात्रै भयो योपालि अल्छी गरेको।
त्यही भनेको ला $53।
त्यस बालेन सालेन यताउति भनेर चिच्याएर कमाइयो अलिअलि।
नाम बेचियो।
Thank you Balen bro यार। बालेन आउनुभन्दा अगाडिदेखि कमाउनु थालेँ क्या मैले।
बालेन ब्रोले त्यो उसो दाइको घरमा सानो केएफसी चाहिँ ल्याइदिनु भयो।
के होइन, लाइक महिनै चल्ने हिसाबमा आउँछ नि ब्रो त्यो नाम भनेर।
केएफसी प्याकेट केएफसी।
भनेपछि लाइक जसको नाम लिएर मेरो घर चल्छ भने त्यो मान्छेले बोल्दाखेरि एउटा पोस्टबाट त नि लाइक
ए भगवान्, मेरो भगवान्, ए भगवान्।
मैले अनि हेरेँ क्या, बुढाबुढीकै खतरा क्या, दुइटैको वाइल्ड भ्यू चाहिँ रिल्सहरूमा यार मिलियन मिलियन यार ब्रो यार, वाइल्ड पैसा आउँछ यार फेसबुकबाट यार। ठिस भइदिएर म त प्रधानमन्त्री अनि ब्याक टु ब्याक दुइटा प्रधानमन्त्रीले हालिसकेपछि त पैसा चाहियो क्या प्रधानमन्त्री योपालि दाँतको अपरेसन गरे।
वाइल्ड छ
अनि ला मैले गएर हेरिन्छ नि त, आफ्नो हेरिन्छ, आफ्नो एनालिटिक्स हेरिन्छ, आफ्नो भ्युज हेरिन्छ। अनि गएर बालेनको हेर्दा त my God लास्ट आउँछ पैसा यार।
है,
आम्मामा त्यो होइन ब्रो, ल त्यो मात्रै होइन ब्रो, ल यो त एउटा पार्ट हो।
आउँछ होला नि केही गर्नु पर्दैन।
अरू नर्मल मान्छेहरूले जुन रिल बनाइरहेको छ नि अक्रम बक्रम, त्यसले पनि वर्ल्डले कमाइरहेको छ क्या त्यो।
आफ्नो भन्नु न, म चाहिँ मैले बनाएर चाहिँ भन्नु न, किन अरूलाई भन्नुहुन्छ?
मैले वर्ल्ड कमाइरहेको छ, म चाहिँ अक्रम बक्रम बनाएर
ला त्यो त्यो त्यति बेला वाइल्डै भन्छ, केही पनि काम नको कुरा गरेर म चाहिँ फेसबुकमा पत्ता गरेर मान्छे पैसा कमाउनु त ला, त्यसलाई के अगरम बगरम त भन्छ नि।
अनि मान्छे रमाइलो लाग्छ नि त ब्रो।
त्यो कमाएको त भने वाइल्ड त त्यही भयो नि त, जति कमाए पनि।
सो मैले भन्न खोजेको चाहिँ अलिकति अभिभावक तत्त्व भइदियो भने चाहिँ हामीलाई आनन्द हुन्थ्यो, किन हामी एकदम ट्रमाटिक एक्सपिरियन्स आमाको गफ त होइन ब्रो यार, लाइक बालेन ब्रो यार, प्रधानमन्त्रीज्यू बालेन ब्रो कस्तो भन्दाखेरि हामी चाहिँ ट्रमाटिक एक्सपिरियन्समा गएर गएको छौँ, आफू पनि त्यो गएको छ, you know that, अनि we all have been through that. अनि त्यही भएर रादर देन पनिसिङ र त्यो भन्दा पनि यसको चाहिँ रियल कसरी चाहिँ यो चिजलाई चाहिँ ट्याकल गर्न सकिन्छ यो।
यस्तो गर्नु पऱ्यो क्या दाइ, बालेन ब्रोले हाम्रो यो पडकास्ट चाहिँ हेर्दैन होला होइन, के गर्नु भन्दाखेरि हार्ड ड्राइभमा हालेर पठाइदिनु कि सिधै एपिसोड हेर्नु नि ब्रो, डाइरेक्टै कुरा गरौँ क्या दाइ, अनलाइन यो क्लाउडमा फ्यालेर यस्तो गरेर इन्टरनेट नगरौँ क्या।
त्यस्तो होइन, हाम्रो तपाईँलाई टाइम छैन होला, अब हामीले अस्ति गरेको डुओवालाको हाम्रो समरी यहाँ छ, पढिदिनु।
अँ क्लिप पेन ड्राइभमा टक्क मेन क्लिप काटेर हालिदिउँ, सुरज भाइले एडिट गरिहाल्छ, एडिट गरेर मेन पठाइदिउँ क्या बरु हार्ड ड्राइभै। तपाईँ त गइ पनि राख्नुहुन्छ।
सो हो त्यो चाहियो नि, हामी त एकदम शिथिल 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 भएर अनि अब अहिले अब बिजनेस पनि मा त्यस्तो छ, बिजनेसवालाहरू पनि शिथिल छन्, उनीहरू पनि भिक्टिम नै हो, उनीहरू पनि नचाहिने चिजको भिक्टिम नै हो।
अब अहिले फेरि उता बोर्डर साइडमा चाहिँ नेपालभित्र चाहिँ बिजनेस हुन थालेछ, अलिकति बढेछ। पहिला सबै त्यो इन्डियातिर जान्थे पारी, अब 100 रुपियाँभन्दा बढीको सामान गर्दा ट्याक्स दिनु पऱ्यो, अनि सब यतैतिर सपिङ गर्नु थालेछ, बल्ल त्यहाँ चाहिँ सपिङ हुन थालेछ।
राम्रो हो नि अब।
अनि इन्डियातिर चाहिँ फेरि अब छोड्नुपर्छ पसल भइरहेको रहेछ फेरि, अब व्यापारै छैन भन्ने खालको भयो क्या उतातिर अब।
हो के किन भन्दाखेरि हो त्यो सर्कुलेसन यहीँ हुनु पऱ्यो नि त।
अँ अँ अँ
आइसी साटेर जाने, उता नि एनसी चलाइदिने होइन, अनि त्यसपछि यहाँको पैसा उता उनीहरू साट्न आउँछ, यहाँ भएको भारू जुन हामीले इन्डियासँग किन्नुपर्छ त्यो भारू जे पाए त्यही त कुरकुरे किनेकोमा साट्नुपर्छ क्या।
अँ
रादर देन हामीले चाहिँ विकासमा खर्च गर्दाखेरि साट्न पऱ्यो, राम्रो हो नि त होइन। तिम्रो चाहिँ
लास्टमा त हेर्नु त अब आफ्नो व्यापार भयो भने त सुरु राम्रो भयो भने त राम्रै भयो नि जे गरे पनि
र त्यसरी गर्ने हो नि त। अनि किन गरेको थियो भन्दाखेरि हामीलाई ल्याउन नदिने, यसो दुःख दिने त्यो ब्रडर पर्सपेक्टिभ। जस्तो अब ट्रम्पले गरेको कुरा पनि होइन हेर्दाखेरि होइन, लाइक कस्तो भन्दाखेरि अब उसलाई त्यो सिक्योर गर्नु छ, उसलाई तेल सिक्योर गर्नु छ, आफ्नो देशलाई गरे हो क्या।
होइन। उसले आफ्नो देशको लागि त राम्रै गरेर हो, उसले आफ्नो देशको लागि त राम्रै गरेर हो गर्नु त।
तर अमेरिकनहरूले कस्तो नि अब अलिअलि अति फ्रीवालाहरूले चाहिँ अपोज गर्छ होइन, तर साँच्चीकै त्यो हार्डकोर त्यो उनीहरूले त लाइक यो त हाम्रो मेरो बच्चा ग्रान्ड नातिसम्मको तेलको कुरा हो यो त, उनीहरू त्यो तेल सेल बेचेर जे पाए त्यही गरेर जनता हेर्दैनन् भने किन हामीलाई त एटलिस्ट सरकारले जनता हेर्छ, त्यही भएर यही सरकार बलियो हुनुपर्छ भन्ने टाइपको कुरो हो क्या, सिम्पल एज that.
अँ अँ अब Chinese पैसा चलाउँछु भन्नु थाल्यो भने चाइनिज पैसा चलायो भने हाम्रो डलरको भाउ घट्छ, डलरको भाउ भने देश कहाँ पुग्छ त, कसरी ग्रो हुन्छ, त्यसलाई दिनु हुँदैन भने उनीहरूको त ट्याक्टिस त पहिलादेखि लगाइरहेको नि, बिजनेस माइन्डले त सबसे त्यही भएर त वर्ल्ड नम्बर 1 कन्ट्री भएको नि त।
घट्छ। अनि चाइनिजले 3 दिनमा जे को नि खतरा रेप्लिका बनाइन्छ 3 दिनमा,
यसो मोबाइल बोकेर हिँडेर जहाँ पनि यस्तो live live this this nice shoes ए बना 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 छिटो बना छिटो बना भनेर फ्याक्ट्रीमै भिडियो कल हुन्छ होला क्या, लाइभ स्ट्रिम देखाउँदै सबै काम गर्नेहरूलाई।
छिङ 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 बना बना है। त्यो लाइभ स्ट्रिम हेर्दा हेर्दै त्यो सामानको मोल्ड त्यहीँ बनाइन्छ होला फ्याक्ट्रीमा
अँ पुरा लाइभ स्ट्रिमै हो पुरै बनाउने, यस्तो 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 एउटा चाहिँ ड्रइङ गरेर आएको छ, साइको हुन्छ होला नि के त बनाउनुलाई त चाइनिजहरू त वाइल्ड खतरामा।
है। त्यो अस्ति त्यो ऊ गएको थियो क्या साथी, त्यो चाइनाको एउटा त्यो एक्सपोमा गएको थियो, यो त्यो ओभरल्यान्डर टेन्ट सेन्ट राख्ने यताउति, त्यो भिडियो कलमै म साइको भएपछि त्यो साथी कस्तो भयो होला यार, स्केल देखेर क्या।
अँ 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 टेन्ट देखेर साइको भएको
टेन्ट पनि छ त्यहाँ 14 तिम्रो 12 लाख 15 लाख पर्ने टेन्टहरू पनि छ गाडीमाथि।
है माको छ।
राख्ने, गाडीमाथि राख्ने, 12 लाख त्यो 15 लाख पर्ने हिटेड सिटेड यता टेन्ट क्या, अब एसी सेसीमा राख्न मिल्ने।
गाडी माथि के भन्छ टेन्टमै मसाज हुन्छ कि क्या, सेल्फ मसाजिङ टेन्ट।
होइन अब त्यो फ्यामिली लिएर जाँदाखेरि चाहिँ सेफ्टी भयो नि त गाडीमाथि।
अँ टेन्टै त हो, म जति गाडी माथि पनि के सेफ्टी सेफ्टी हुन त।
होइन अब गाडी माथि भयो भने फुत्त तल झर्न मिल्ने खालको हुन्छ त्यो टेन्टमा, गाडी काटेर भित्रबाट छिर्ने टाइपको हुन्छ क्या।
आम्बो।
अनि त्यो भयो भने गाडी बाहिर निक्लिनु परेन नि त।
होइन मैले भन्नु त टेन्ट त टेन्टै हो, च्यात्तेला नि भन्न खोजेको क्या।
अनि फुत्त तल छिरेर गाडी स्टार्ट गरेर भागिहाल्यो नि, घरै हिँडेको कि। तर ओभरल्यान्डिङको कल्चर बिस्तारै नेपालमा मजा आउँछ कि नेपालको ठाउँहरू अति दामी छ त्यसरी घुम्नलाई होइन। अनि त्यो अब it's good way to see भनौँ न एडभेन्चर नेचर हेर्नलाई। हेरेर क्लोज हुन्छ वाटरफल रमाइलो, तर वाटरफलकै ठाउँमा टक्क क्याम्पिङ गरेर हेरेर क्लिन, अफकोर्स क्लिन त हुनु पऱ्यो।
अब बिस्तारै होला नि, अब बागमती पनि सफाइ होला अब त बिस्तारै बिस्तारै होइन।
बागमती वरिपरि त सफा भयो। अब बागमती सफालाई मेन ढल हामीले हगेर जुन फ्लस गर्छौँ नि त्यो अन्तै जानु पऱ्यो कि, त्यो यसरी सुरुर क्लकवाइज घुमेर जान्छ नि त्यो।
कहाँ जान्छ त अब त्यो?
अब बागमतीको साइड साइडमा ठुलो त्यो सेवेज सिस्टम बनाएर अब कलेक्सन, अब वाटर धेरै छ नि त। तिम्रो जस्तो त्यो हामीले जुन वेस्ट आउँछ नि घरबाट, वेस्ट आउने घरमा अब एउटा चाहिँ अर्ग्यानिक वेस्ट र पानी र केमिकल आयो होइन, अर्को चाहिँ साबुन साबुन केमिकलहरू आयो, तर त्यसमा पानी त टन्नै छ नि ब्रो। त्यो होल तत्त्व त बगि नै रहेछ नि त। त्यो बगिरहेको तत्त्वमा एउटा सर्टेन पर्सेन्टेज वाटर, त्यो वाटर निकाल्नु मिल्छ क्या मजाले प्युरिफाई त्यो।
नै मिल्यो कि अब त्यो सिस्टम प्रोभाइड गर्नु त गाह्रो पर्ला नि त। अब आएर चाहिँ भनेको पहिले नै टनलिङ सिस्टम दामी थियो भने चाहिँ हुन्थ्यो होला। जस्तै बाहिरको त सुवरमा पनि पुरै यस्तो गर पुरै घरै भन्छ नि कसम होइन, त्यो सिस्टमै
घरै भन्छु नि। अहिले बनायो भने त कहिले धेरै अगाडि बनाएको।
कुन जमानामा प्युरिफिकेसन गर्नको लागि भन्दैन गरेर हिँडेको हुन्छ नि त। सिवर त अब हाम्रो त अब छैन, सबै पहिले बनाउनु सबै स्वाट्ट गरेर स्वाट्ट लगाउने गरेको छ नि होइन, मेन पाइपबाटै पट्टा जान्छ होइन, घर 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 गर्दै
होइन यस्तो खोला भनेको चाहिँ त्यो सर्टेस्ट वे, अब त्यसले लिने त्यो सजिलो छ, त्यो बाटो काटेर जान्छ त्यसले सिटी होइन। अनि त्यसो सबसे सँग भयो, अनि सबैतिरबाट कनेक्ट गरेर ठुलो पाइप खोलाको मुनिबाट मिल्छ नि लानलाई यताउति गरेर ठुलो त्यो।
होइन। अब त फेरि फोडफाड पार्नु पऱ्यो नि त अब पुरै फेरि भन्ने कुरो चाहिँ त्यही भनेको।
अब त्यो बागमती सफा गर्ने चाहिँ अब कसरी हुन्छ अब कि पार्ट्स पर मिलियन कम गरिदिने, वाइल्ड बाढी आइरह्यो नि क्या, जति गुवा हाल्यो नि पानी मात्र देख्ने टाइप बुझ्नुहोस्। हो म काठमाडौँले फ्लस हान्दाखेरि पनि पानी चाहिँ राम्रै छ किन भन्दा वाइल्ड धेरै पानी टाइपको क्या, तर त्यसको लागि त बग्यो बग्यो टाइपको क्या।
बगेको बगे फोहोर कसरी गर्नु त आम्बो
इम्पोसिबल छ यार, मैले त हरियो बागमती बगाइदिएको छ यार है, पशुपतिमा हरियो बागमती, अनि त्यो त्यहाँ पशुपतिको वरिपरिको मान्छेहरू नाङ्गै टाइप भनेर छु मैले।
जमानामा है। अहिले त्यो अस्ति त्यो के भन्छ यो हनुमानको बर्थडेमा पूजा गर्थ्यौँ भनेर ला त्यो खोलामा अब मम्मीले ल अलिकति पानी चो भने अनि यसो हेऱ्यौँ क्या आमा छोराले दुइटै क्या पानी हेऱ्यौँ होइन परैबाट यसो गरे यसो गरौँ भने यस्तो फोहोर कि पानी दाम त यार, त्यो छोयो भने पनि बिरामी पऱ्यो होला जस्तो फोहोर के।
फोहोर छ यार त्यो।
अब आएको कस्तो त्यहाँ पनि मान्छेहरू बसेर ढोगिरहेछन् है।
अब त्यो मान्छे बित्ने बेला त्यो ब्रह्मनालमा राख्दाखेरि त्यो पानी मुखमा हालिदिनुपर्छ, उ गर्नुपर्छ त्यो पानी क्या। अनि जब कि लाइक अब त्यो एकदम हाम्रो कल्चरको एकदम हार्डकोर चिज हो त्यो, एकदम एकदम मिनिङफुल कुरा हो त्यो, अन्तिम यात्राको लागि त्यो एकदम इम्पोर्टेन्ट, त्यो एकदम लाइक पोएटिक एउटा त्यो कुरा हो भनेपछि एटलिस्ट त्यो पशुपतिबाट बग्ने पानी त सफा गर्दा कसले गरे होला यार भयो।
त्यति त्यति लेयरको है। तर त्यो गर्न त ट्राई गरिरहेछ अहिले त पुरा पशुपतिमा पनि पुरै हाल्न त हालेको छ होइन। अब त्यो साध्यै नलाग्ने भयो क्या अहिले। अब कि त ध्वस्तै पानी परेको बेलामा त्यो हुन्छ नि फेरि बगेर सुर्र जान्छ होइन,
अब सब लर सिधै उता गरेको त्यो चोबारमा हालिदिने मान्छे,
चोबार खत्तम पारिदिने
चोबारमा जहिले बाढी गएको
वाइट हुन्छ। गुको झर्ना हेर्नु छ भने चोबार जानुहोस् भनेर
अर्को त्यो पुरा पिपिओ टाइपको लगाएर क्या यस्तो गुको झर्ना क्या मान्छे जान्छ मान्छे, त्यो भ्यू स्युज आउँछ, त्यो रिल बनाउनु जान्छ मान्छे त्यो गुको झर्नामा क्या, यो जान्छ मान्छे, आम्मा जान्छ नेपाल अब मान्छे जान्छ विदेशबाट आउनु सक्छ।
गइहाल्छ
गुको झर्ना it's like shit waterfall, world famous
आउँछ के संसारमै कहिले कतै नभएको संसारमा म आएको छौँ shit waterfall.
shit waterfall,
You sit in the shit.
and then you can buy the ticket to go inside टाइपको मान्छे।
बोतल बोतलमा हालेर बेच्ने हो क्या
ओ गड, त्यो त अति हुन्छ सुभिनियर टाइपको क्या।
गुपानी गुपानी दामी हुन्छ मान्छे।
गोबर ग्यास ग्यास स्यास होला के होला, प्रशोधन गर्न त मिल्ला नि, वेस्ट म्यानेजमेन्ट त होला नि, अब प्रधानमन्त्री हुनुहुन्छ गर्नु होला नि। पहिला पहिला अब गर्नु दिँदैन, अब सुकुमासी हटाउँदैन, डोजर फर्काएर लगायो होइन त्यो बेला, अब अहिले आफू भएपछि गर्न सकिन्छ यो।
त्यही अब त त्यही मेन त सुरुमा त त्यहाँ खोलामा बग्ने फोहोर मात्र सफा अड्कि आउनु छोड्यो भने पनि सफा हुन थाल्यो नि अलिअलि।
जस्तो प्लास्टिकहरू अब जस्तो कलेक्सन पोइन्ट हुन्छ नि, लाइक त्यहाँसम्म खोलासम्म प्लास्टिक पुग्ने भनेको एभ्री मान्छेले गएर खोलामा गएर प्लास्टिक फाल्ने होइन। म तिनकुनेमा घरमा त कुरकुरे खाइरहेको छु अनि लोरु लोरु त्यो प्लास्टिक हिँडेर लगेर बागमतीमा फाल्ने त होइन, मैले त लगेर ठाउँमै फाल्छु घरको त। त्यो प्लास्टिक फाल्ने भनेको पसल पार्कमा खाने मान्छेहरूले, पार्कमा केही बेच्ने मान्छेले।
है नै त्यो प्लास्टिक फाल्ने भनेको जे अस्ति भत्केको थिएन नि, अहिले भत्क्यो नि त, त्यतै एरियातिरबाट त हो नि हुने भनेको।
हो हो, त्यो चिजहरू छ।
हामी त जाँदैनौँ घरबाट यता।
तर यस्तो अब उनीहरूलाई कहीँ केही दिएको छैन बन्दोबस्त, उनीहरूलाई त वेस्ट कहाँ फालोस् त?
कहाँ फ्यालो त उनीहरूले, अब फोहोर उठाउन आउँदैन, के गरोस् त अब।
एक्ज्याक्टली ब्रो। त्यही भएर उनीहरूको त केही दोषै होइन। त्यही भएर मैले भने ट्रमाटिक एक्सपिरियन्सबाट गएको बच्चालाई झन् ट्रमामा पार्ने होइन कि एकदम अर्कै तरिकाले, एकदम मजाले सेन्सिटिभ तरिकाले हेरेर गरेर अनि अलिकति नेपालीको भावना उजागर गर्ने हिसाबमा चाहिँ गरे हुन्थ्यो भन्छु म चाहिँ, जे चिज पनि लाइक होइन।
अब नयाँ नयाँ जाँदै अब भर्खर त सुरु भएको छ, जाँदाखेरि बिस्तारै लङ टर्ममा त राम्रो हुँदै गयो भने त अस्ति रिङ रोड हेरेको मैले, अस्ति दामी भइसकेको छ रिङ रोड त म आएको छु, याद गरेको थिइनँ मैले, सफा दामी क्या कसम राम्रो देखिन थाल्छ।
हो, ए
काठमाडौँ हेरेर त खतरा देखिन थाल्छ काठमाडौँ त अहिले त कसम, यादै नगरेको निस्किँदैन यता अफिस र घर गर्दा गर्दा यसो निस्केर अस्ति हेर्दाखेरि त सबतिर गल्ली गल्लीमा पिच रोड छ कसम, सबैतिर पिच रोड छ कसम, खतरा भइसकेको छ होला, यादै नगरेको मात्र रहेछ क्या।
अँ हो नि, हो सब छ। अँ अब पहिला गरिरहेको छ, पहिला पनि गरिरहेको छ।
दोष पनि के दिनु, पहिले पनि गरिरहेको रहेछ नि भन्ने कुरो हो, पहिले पनि गरिरहेको। जस्तो चितवन हेर्नु त आम्बो, रेणु दाहाल होइन, रेणु दाहाल अब मान्छेले आउँ घरे पनि गर्नु त गर्दै हो नि त नि, हेर्नु त त्यस चितवन यस्तो खतरा छ कि अहिले आम्बो हैट, त्यो मुगलिङ कटेदेखि यति रमाइलो हुन्छ कि चितवन जानु छ भनेपछि जताबाट गयो भने क्या कसम
तर त्यत्रो मेहनत खेर गयो, किनकि सांसद बनाउनलाई त्यत्रो गरेको, लास्टमा गएर चिरी पिचरा पारिदियो होइन कुरा।
है लास्टमा गएर।
तर आखिरमा के भयो भने all in all in good faith राम्रो काम भयो नि चितवनमा।
अनि उसले जे होस् नजिते पनि गर्न चाहिँ गरेको रहेछ भन्ने देखियो नि त, केही त गरेको दामी छ नि त चितवन त। अब स्ट्रिट स्ट्रिट खतरा भइसक्यो चितवनको यारमा। अलिकति प्रब्लम भनेको गैँडामा मान्दैन, म जति नै जताततै हगेर हिँड्छ
गैँडा रे, हात्ती गैँडा है
गैँडा हात्ती अलिक जहाँ पनि हगिदिने ब्रोहरू यार।
त्यो। उता के अरे इन्डियामा त त्यो आगरामा त त्यो चलाउने त्यो ऊँट हुन्छ नि, गाडा चलाउने ऊँटलाई त अन्डरवेयर लगाइदिएको हुन्छ भने बोराको।
अँ
Check it out man. त्यो मैले त म साइको हेर्दा हुन त ऊँटको चाक हेरे जस्तो भयो होइन, तर म हेरेर
हो र, चाक देखे त हेर्नु भयो नि त नि।
अन्डरवेयर लामो त्यो लङ्गुटी टाइप क्या, किन भन्दाखेरि बाटोमा खस्छ फोहोर हुन्छ भने लङ्गुटी टाइप क्या। अब त्यो ऊँटले यहाँ अब खाइरहेको हुन्छ, अनि अब उसलाई गुवाएर हिँड भनेर लट्ठी हाने चाहिँ हिँड्नु पऱ्यो, कन्दाखेरि गुफुस्किन्छ, त्यही त हो नि।
ऊँटलाई त कस्तो गाह्रो हुन्छ, जतिचोटि हग्यो त्यति भारी भारी हुन्छ ज्यान मुजी, हलुकै हुनुपर्ने ठाउँमा
त्यही भएर अन्त बोरा क्या बोरा
रिलिफ गर्न खोजेको मा झन् भारी भइरहेछ क्या।
अब त्यो नर्मल कपडा हुन्छ नि चामलको बोराको क्या, अनि त्यो यहाँ गएर पाइपले धुन पनि मिल्यो नि त्यो त।
ट्याक्टिस त है खतरा खतरा छ कसम त
त्यो उता आगरा जाँदाखेरि गाडी पार्किङ गरेर जाने गएमा चाहिँ अन्डरवेयर लगाइदियो भने फोहोर नगरोस् भनेर। सो त्यस्तै गर्नु मिल्छ।
है।
चितवन दामी बनाएको छ, पहिला पनि दामी छ, तर अब त्यही हो अलिकति
होइन अस्ति नै एउटा पोइन्टमा चाहिँ त्यो बाटो ध्वस्तै थियो नि त, त्यो सिटी बन्दै थियो कति टाइमसम्म ध्वस्तै भयो नि त, अहिले त चिक्ना छ नि त।
हुँदो रहेछ त होइन, पैसा पनि रहेछ, मिल्ने पनि रहेछ, ट्याक्कै मिल्ने रहेछ, गर्न पनि मिल्ने रहेछ।
हुँदो रहेछ गरेपछि त किन नहुनेहरू त। अरे पैसा नहुने त कुरै छैन यहाँ, पैसा सकाउनु नसकेर गाह्रो परेको छ देशलाई बजेट निकालेको भए।
अनि कति यस्तो हुन्छ पैसा सघाउन यस्तो छ क्या, बजेट जति भन्छ नि, जस्तो बजेट हामीले चाहिँ यति खर्ब भन्छ, त्यो बजेट हामीसँग भएको पैसाको बजेट होइन नि त, त्यसमा त सर्टेन अनुदान हुन्छ, एडिबीको सर्टेन लोन हुन्छ, सबै चिज हुन्छ। अनि अब 1400 करोड, 1400 अरब, 1400 अरब भनेको के हो, कति हो, 14 खरब।
1400 अरब भनेको 14 खरब मलाई थाहा छैन दाजु।
अनि तिम्रो लगभग के अरे पत्ता लगाउँदा हेर त कति छ टोटल नेपालको खर्च मात्रै, त्यो सिस्टम चलाउनलाई मात्रै क्या।
वर्षको
के अरे राजनीतिक नियुक्ति सबै निकालिदियो ब्रो, that's good.
के अरे
राजनीतिक नियुक्तिहरू अल आउट।
ए पहिले भएकाहरू। अब फेरि अब के हुन्छ, फेरि चेक टेस्ट भएर छान्ने हो कि त्यो जति छ उनीहरूसँग भएको पठाइदिने हो के हो अब?
बुढी जाँदा जाँदै बुढी माउले एकजनालाई जागिर दिएर गएको थिइन्, त्यो पनि निकालिदियो।
त्यही त। अनि अब चाहिँ के हुन्छ भनेको के, अब एक्जामिनेसन हुन्छ कि के हो?
अब त्यसमा चाहिँ एक्जामिनेसन, त्यसमा अब को मान्छे कस्तो मान्छे यताउति भनेर लास्टमा भन्ने सबै चिज गरेर आफूलाई ट्रस्टवर्दी मान्छे राख्ने हो।
अनि त्यो त त्यही त भएन त, अनि राजनीतिक नियुक्ति त भएन, त्यही त हुरी त त्यही त हो नि, जसरी गरे पनि आफ्नो मान्छे उसको मान्छे थियो र भर पर्दो भएन र पो निकालेको त हो।
होइन त्यो त त्यही नै हो, तर त्यसलाई अब होइन फेयर एन्ड स्क्वेयर केही लड्ने एउटा केही प्रक्रिया निकाल्छ।
त्यो भयो भने चाहिँ ठिक हो, त्यो भयो भने
त्यही भएर त्यो अहिले सर्टेन टाइमको लागि त्यो पदहरू एउटा खाली छोड्नु भएन, एउटा कसैले कभर गर्छ, किन काम त हो, काम गर्ने त हो नि, त्यतिको अधिकार तपाईँलाई दियो भने तपाईँ त्यही मान्छे बन्नुपर्छ।
खाली छोड्न भएन होइन। तर त्यो त्यस्तै हो भने त खाली छोड्नु भन्दा त अहिले काम गरेर पहिले टेस्ट हुन्जेलसम्म गर पनि भन्न पाइयो नि त।
कुनै पोजिसनमा भएको मान्छेले यदि साँच्चीकै त्यो अफिसको मात्रै काम गर्ने हो भने त्यसको साइडमा भएको अथवा त्यसको इमिडिएट तल भएको मान्छेले एभ्री काम गर्न सक्छ, किनकि सबै त्यसले गर्ने काम उसको थ्रु आउने हो।
अँ अँ अँ
त्यसले नजाने काम गर्ने भयो भने मात्रै आफ्नो टिमको थ्रु गरेर यताबाट दलालबाट गर्ने हो। सो एभ्रिथिङ तल थ्रु हुँदाखेरि उसको एक स्टेप तलले मजाले ह्यान्डल गर्न सक्छ क्या। कर्पोरेटमा नि हुने त्यही हो होइन।
अँ
अनि त्यसपछि उसले त्यो एउटा तरिका, त्यही भएर त्यस्तो भयो भने भन्ने केस पनि हुन्छ कर्पोरेटमा। अनि अब त्यो कर्पोरेट लहरू छ, सबै चिज छ, त्यो गर्नलाई चाहिँ काम गर्नलाई मजाको छ क्या ब्रो, गर्नलाई त्यति गाह्रो कसरी रोक्ने? मैले भने नि लाइक तिमीलाई अब लिपुलेखवाला कुरामा इन्डिया र चाइनाको कुरा हो, त्यो इम्पोर्टेन्ट इस्यु हो।
त्यो त हो
हामीलाई चाहिँ बोल्नु जस्तो लाग्छ, किनकि एकदम चाहिने कुरा र एकदम कठोर कुरामा चाहिँ बोल्थ्यो भने हामीलाई चाहिँ ओके शान्तिको कुरा त सेयर गर्छ नि, यस्तो कुरामा बाहिरको चाहिँ हो
होइन, भित्रको त हामी मिलाउला तर बाहिरको त मिलाउनु पऱ्यो नि। भित्रको त हामी बसेर मिलाउला नि, तर बाहिरको त मिलाउनु पऱ्यो नि त। त्यो त हामीले बोलेर मिलाउनु सक्दैनौँ नि त, त्यो त उसले नै बोलेर मिलाउनु पऱ्यो नि त।
सक्दैन। त्यही भएर हामीले पनि अननेसेसरी प्रेसर दिएर सरकारलाई जे पाए त्यही गर्नु ल देखाउनै पर्छ जनतालाई भनेर सरकार पनि फस्ने कामतिर लानु हुँदैन क्या।
होइन,
सरकारले टाइम, किन सरकारसँग सूचना छ धेरै, सबसे धेरै कुरा सूचना।
म चाहिँ ट्विटरमा ह्यासट्याग बनाइराखि हाल्नु पऱ्यो, भत्तर चाहिँ नगरौँ भन्ने कुरो जस्तो भयो भएको छ।
त्यो धेरै न्यारेटिभ यताउति गरेर नबोलौँ, के गरौँ भन्दाखेरि हेरौँ त के गर्छ सरकारले, बिस्तारै गर्छ। गर्दै गरेन भने सरकारलाई झक्छ के नगर्ने सरकार भनिरहने हो नि त हाम्रो काम त। के गर्यो त लिपुलेखको बारेमा सरकारले भनेर सोध्ने होइन कि।
अरे सरकारलाई झकझकाउन त हाम्रो नेपालमा छ नि त एकजना हर्क साम्पाङ भन्ने,
ओ ल मलाई त
उहाँ त सरकारलाई यति झकझकाउनुहुन्छ कि सरकार सुतेकै छैन होला वर्ष महिनादेखि उहाँकोसम्म सुत्नै दिँदैन, झकझकाएको झकझकाइ गर्छन् यार उहाँकोसम्म, लात पचिसकेको छ सरकारलाई भनेर झकझकाएको झकझकाइ यति त यार। बुढोको त अनि फेसबुक पनि ब्यान्ड हान्दैछ होइन, पुरानो फेसबुक
अति गर्नु मिल्दैन नि त।
कति गरेको होला त ए कसम, त्यो कति भित्र रिस उठेको होला दह त्यो म यस्तो रिस उठ्यो कि म बागमती सफा गरिदिन्छु भनेर बागमती सरसफाइ अभियान चलाइदिएँ।
अनि त्यो रिस
म सेलाउँछु, म फोहोर उठाउँछु, सेलाउँछु, म कसम मलाई चाहियो केही न केही त गर्नु पऱ्यो भनेर।
होइन, अब अहिले पहिला पो धरानमा हुनुहुन्थ्यो के भन्नु मिल्ने, अहिले त काठमाडौँमै हुनुहुन्छ।
त्यही त।
त्यो मेरो घर अगाडिको पार्किङमा अलिकति ढुङ्गा थुप्रेको थियो। प्लिज
त्यस्तो तपाईँलाई काम गर्नु एकदम रहर चढ्यो होइन सरलाई, एकदम काम गर्नु रहर चढ्यो, साह्रै भयो क्या अब त्यो लाजै मर्दो भयो क्या, लाजै मर्दो भयो क्या अब।
if I may रिक्वेस्ट. होइन भोट दिनेहरूलाई लाज भएन अब।
अति पनि त नगर्नु नि हो ह्यात तेरिका, अलिअलि आफ्नो काम गरिराख्नु भइगयो त, अनि कति रोको अब।
हाम्रो आर्यन के आर्यन के आर्यन आर्यन राई के गरेको त्यही भने हिजो पुलिसले त्यही भने गाली खायो।
आर्यन को आर्यन राईमा?
हिजो पुलिसले त्यही सोधेको को आर्यन राई भने गाली खाइदिनु, जागिर खाइदिन्छु ल्याम टाइपको साइको क्या भएन अब के गरेर क्या ब्रो यार, लाइक
अय्या
वान आफ्टर अनदर के।
है
सो अब I don't know man, हामीले जनताले चाहिँ होप राखेर एकछिन लाइक let them work दिनु पऱ्यो। हाम्रो तर्फबाट भन्दाखेरि चाहिँ अब सुकुम्बासीको चाहिँ हेर, किनकि डाइरेक्ट मान्छेसँग रिलेटेड कुरा छ। अनि अब बिजनेसम्यानहरू नै पनि अब कतिजना ट्र्यापमा होला, कतिजना ट्रमेटिक एक्सपिरियन्स गुज्रेको छ, कतिबाट के गराएको छ होला। प्लिज लुक इन्टु it राम्ररी, सबैतिर हेर्नु होला। अब त्यो सबैजना गराइएको काम गराइएको हुन्छ, don't punish them for सब लाइक हुन्छ नि मान्छेलाई, त्यो चाहिँ नगर्नु।
हाम्रो भगवान्हरू
प्लिज प्लिज।
होइन, भगवान्हरूले याद आयो त्यो हाम्रो अहिले खुब एउटा चटपटेवाला छ नि ब्रदर, नामै ब्रदर कि अब ब्रदर छ नि एउटा ब्रदर्स चटपटे ब्रदरको खै के हो त थाहा छैन नाम चाहिँ मलाई है।
ए ब्रदर्स चटपटे अशोक के हाम्रो अशोक ब्रो
म चाहिँ त्यो हेर्दा हेर्दा मलाई चटपटे नै मनपर्न छोडिसक्यो क्या, त्यो ब्रोको चटपटे हेर्दा हेर्दा क्या।
हो। मलाई त क्या खान मन छ किन मलाई म
होइन मलाई नि मन चाहिँ त कि अब अहिले यति धेरै हेरिसक्यो नि, अनि अब त यसो हेर्दाखेरि नै यो चटपटे त मिठो छैन कि क्या हो जस्तो भइदिने क्या हो, धेरै हेरेर क्या अब त्यो अमन्न हेरेरै अमन्न भयो क्या मलाई क्या त।
हेरेर त्यो यसो हो त्यो नखाएर क्या।
क्या धेरै देखिसक्यो खालि दिँदा दिँदा है अमन्नै भइसक्यो क्या। भगवान् भगवान् भनेर सुन्दा सुन्दा म हरू मेरो भगवान्हरू मेरो भगवान्हरू भन्ने मान्छे त लास्टमा त अस्ति त काण्डमा परेछन् फेरि।
त्यही भएर अब यस्तो हो, भाइरल साइरल भएपछि मान्छेलाई रिस उठ्छ, फसाउँछु भनेर पनि जान्छन्। अनि त्यही भएर अब आफ्नो पसलमा अनेक थरी मान्छे आउँछ, त्यही भएर
होइन फसाउँछु भने त्यो के उसको उसले घर चलाएको न के के खाना फसाउने हो र?
होइन।
आफ्नो त्यो तपाईँ हुन्छ यहाँ बसिराख्नु भएको छ, मा एउटाको भिडियो हेर्नुहुन्छ वाइल चलेछ भने तपाईँको मनमा मा जान्छु भोलि त यसको मुजी करियर सकाइदिन्छु भनेर जानुहुन्छ।
अब
त्यो त हुँदैन कि त केही गरेको हुनु पऱ्यो मान्छेले होइन, इन्डाइरेक्टली हुनु पऱ्यो कि त इन्डाइरेक्टली हुनु पऱ्यो।
मलाई एउटाको लागि मात्रै भएको छ, एउटाको लागि चाहिँ त्यस्तो भएको छ।
कसको लागि के भएको छ त?
कस गेस गर्दा प्लिज गेस गर्दा, तैँले 5 वर्ष भइसक्यो मेरो सङ्गत गरे
के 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 क्वेसन के थियो?
त्यो तैँले के भनेको थिइस्? मैले हेर्ने बित्तिकै भिडियो हेर्ने बित्तिकै यसको गरेर चाहिँ सिद्ध्याइन्छु म भनेर भनेको थिएँ नि। मलाई एकजनाको चाहिँ भएको छ त्यस्तो।
ए हेर हेर
होला क्या।
है त्यो नभएको करियर कसरी सकाउनुहुन्छ तपाईँले?
त्यो त
करियर छैन ब्रोको।
होइन, त्यो चाहिँ भिडियो आउने बित्तिकै यसलाई चाहिँ कसरी सिद्ध्याउने होला नि त, करियर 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 क्या।
फर्स्ट भिडियोबाट त्यस्तो भयो तपाईँलाई?
त्यो त गफ हो नि, फर्स्ट भिडियोमा थाहा थिएन ब्रो, त्यो चाहिँ हुनै सक्दैन संसारमा।
त्यो काला जादु थाहा भएकोले पनि यसरी किताब पल्ट्याएर पढ्न सक्दैन क्या त्यो।
ए मुजी त्यो ब्रोको करियर कहिले सक्यो भनेको तपाईँले गर्दा रहेछ। लामो कालो जिब्रे बुढोले बोलेर त्यो ब्रोको अहिले करियर छैन नि आम्बो।
हो, मेरो त जिब्रो कालो छ, मैले त्यो राम्ररी एकदम महादेवलाई सम्झेर भनेको चिज नभए त छुँदै छैन ब्रो।
महादेवलाई सम्झेर अनि टक्क तारा तारा बनाएर अनि गोलो गरेर 5वटा बत्ती बालेर अनि रातो दलेर अनि
God damn man. त्यो केही गर्नु पर्दैन। त्यो चाहिँ कस्तो, त्यो चाहिँ 2-3 लेभल तलको कनेक्सन हो क्या, मेरो चाहिँ डाइरेक्ट कनेक्सन हो क्या, सिधै भनिदिने क्या।
ए
मलाई चाहिँ महादेव भनेको चाहिँ त्यो मूर्ति छ नि पशुपतिको, याद छ तँलाई यसो सम्झि त? हो ल, महादेव सम्झेर ठ्याक्क त्यो कालो मूर्ति सम्झेर माग्ने कि ठ्याक्क अगाडि आउँछ क्या महादेव। त्यही भएर जहिले पनि जाँदा त्यो अब धेरै गएन भने बिर्सिन्छ नि त, अन्त त्यो मूर्ति हेरेर
त्यसो तपाईँले भनेपछि तपाईँले महादेव आयो भने त त्यो मूर्ति सम्झिनु भने त त्यो मूर्ति नै आउँछ।
मूर्ति आउने होइन क्या, त्यो मूर्ति सम्झेर माग्ने हो क्या, that is a power point.
अनि मूर्ति यस्तो टक्क यहाँ गोलो आउँछ, उत्तर बाबु म गरिदिन्छु अनि A A okay okay.
त्यो मूर्ति महादेव होइन क्या, that is a point where that Shakti lies, that energy man.
होइन के चाहिँ आउँछ भनेको भिजुअलाइजेसन भनेको क्या, के आउँछ त?
That केही भिजुअलाइजेसन आउँदैन, मैले माग्ने हो अब हुन्छ भन्छु, आनन्दले बस्छु, एन्ड then I wait.
अँध्यारोमा हुन्छ त्यो, अँध्यारोमा त्यो त्यो यदा यदा धर्मस्य जस्तो पुरा अँध्यारोमा कालोमा उत्सव म गरिदिन्छु तिम्रो लागि।
अँध्यारोमै हुन्छ, म आँखा चिम्लेर माग्छु नि त। हो भने ब्रो, मैले साँच्चीकै मागेको चिजहरू छ। म होइन यति चाहिँ अल्छी छु कि ब्रो होइन, म माग्न पनि अल्छी गर्छु, के ला मागिरहनु पछि मागौँला जस्तो लाग्छ नि, तर जुन दिन मैले सम्झेर बसेर मागेको छु पाएको छ यार ब्रो। मैले अस्ति भिडियो पनि बनाएको थिएँ, डर लाग्छ।
त्यही हो ब्रदर्स ब्रो, अब के गर्छ त, यस्तै रहेछ
ब्रदर्स ब्रो आउँछ, दामी छ, मखाना आउँछ राजा। ब्रदर्स ब्रो तिमीसँग लाइक भेट्न मन थियो मलाई, दामी लाग्छ तिम्रो काम, नेपालमै बसेर मिलाएर आफ्नो जानेको चिने बुझेको काम गरेको छ होइन, दामी चिज छ, मान्छेलाई खुवाइरहेछ, मान्छे त्यो खानेकुरा खाएर प्याकिङ गरेर त्यो प्याकिङको स्टाइल पनि निकालेर दिमाग लगाएर सोचेर परसम्म पुर्याएको छ, उसले खुवाइदिन्छ।
है। होइन फेरि त्यो त पर पुरा छ भन्नेमा फेरि ब्रदर अलिकति अब
सेन्सिटिभ भएर कुरा गर, किनकि मान्छेहरू चाहिँ
त्यो होइन अलिकति म कसैलाई मिठो लाग्दैन भने लाग्दैन त नि होइन, रिसाउनु भएन भन्ने कुरा हो क्या। मिठो लागेन भने तपाईँलाई कस्तो मिठो लागेन भन्नु पनि भएन नि त, नलाग्छ त मिठो लागेन भनेर
किन उसले ए म मिठो नलाग कजमा भयो कज त्यो नि खोज्न गएको क्या, ओ गड।
मिठो लागेन होला नि त नि कसैलाई, कस्तो कुरा गर्नु, कसैलाई म अमिलो बढी मनपर्छ, कसैलाई पिरो बढी मनपर्छ, कसम कसैलाई अब आफ्नो आफ्नो टेस्ट बढ हो नि। अब उसले मन परेन भने ठिक छ तपाईँको लागि होइन, त्यो उस तपाईँको लागि यो होइन भन्ने त भयो नि त, त्यसरी भन्ने हो नि त।
मान्छेलाई चाहिँ के मनपर्छ भन्दा मान्छेलाई दुःख गरिरहेको हेरेर मनपर्छ क्या, तर त्यो दुःख गरेर त्यो मान्छे अगाडि बढ्दै जान्छ नि, मान्छेको भाउ बढिसक्यो क्या, देख्लास् एक दिन भन्छ त्यही मान्छेले क्या, भन्छ ब्रो। मान्छेको बानी नै त्यही हो, we are that. हाम्रो अझ नेपाली मात्रै होइन, वर्ल्ड वाइड त्यही हो क्या। मान्छेलाई स्ट्रगल र गरिबीमै देख्दाखेरि चाहिँ गुड भन्छ, त्यही मान्छे अगाडि अगाडि बढेर धनी हुँदै ल लामो मा यसलाई पक सिम्पल।
त्यो त धेरै जस्तो चटपटेवालाहरूलाई हुन्छ होला नि, चटपटे अरूले पनि त्यही बिजनेस गर्नेलाई पो हुन्छ होला त होइन
चटपटेलाई त इन्सपिरेसन लिनु पऱ्यो, एउटा बोलेर भिडियो बनाएर डिजिटल वर्ल्डमा मार्केटिङ गरेर मिठो खानेकुरा गरेर एउटा प्याकिङ दामी गरेर परसरसम्म पुर्याएर एउटा युनिक सेलिङ प्रपोजिसन बनाएर एउटा बिजनेसलाई केलाई होइन चटपटे क्या, भ्याकुम सिल्ड क्या, अब हातले गरेपछि
है। त्यही भ्याक्युम सिल्ड रे भ्याक्युम सिल पनि उहाँको चाहिँ कुन प्लास्टिकमा नि त्यो रेगुलर प्लास्टिकमा क्या, उहाँको चाहिँ 5 रुपियाँको 5 किलोको प्लास्टिक 2-1 किलोको प्लास्टिकलाई भ्वाङ भ्वाङ हानेर कसरी बनाएको, कसरी सोच्यो होला सुरुमा
रेगुलर प्लास्टिकमा सोच ब्रो। अनि इमेजिन गर्नु, त्यो दिमाग लाउनु पऱ्यो, त्यो सबै गर्नु पऱ्यो।
होइन? फर्स्ट कसरी इन्भेन्ट भयो होला दाइ सोच्नु त। अब यो त गुगल लगाएर तपाईँ अब इमेजिन गरेर भन्नुहोस् त, आफ्नो शिवजीलाई सोधेर एकचोटि भन्नुहोस् त प्रभु।
यस्तो बेला न कुबेला जे पायो त्यो लागि शिव बोलाएर हुन्छ मुजी, यहाँ देशका कति कति ठुलो कुराको लागि बोलाउँछु म शिव, तेरो म प्लास्टिक कसरी गरेँ भनेर म शिवलाई बोलाउनु मैले, त्यो शिव होइन त्यो गणेशको काम हो पक्क।
प्लास्टिक त्यो के गरेर बुझ्नु पत्ता लगाउनु न, गणेशलाई भन्नु न, गणेशलाई सोध्नु नि त, त्यो के हो, के चाहिँ रहेछ यो, कसरी पत्ता लाग्यो होला त ब्रोलाई?
होइन पत्ता लगायो उसले भएको अब लो कस्ट मेसिन हुनु परेन, एकदम सजिलो। अनि त्यसपछि त्यो अब के भन्छ त्यसलाई एसेम्ब्ली लाइनै भनौँ न, लाइक चटपट बनेर त्यसलाई प्याकिङ गरेर हातमा लिनु भने एसेम्ब्ली लाइनमा चाहिँ त्यो एकदम फ्ललेस ट्रान्जेक्सन हुनु पऱ्यो। अब
तपाईँ यस्तो गर्नु नि त, बन्दीपुरमा मगाउनु न हौ, दमौली होइन ब्रोको पसल
ब्रोको पसलमै जाने नि, उसले त्यति मिहिनेत गरेसम्म किन म उसको पसलमा जान चाहन्छु, म उसलाई भेट्न चाहन्छु।
होइन होइन, एकचोटि चाहिँ पहिले मगाउने, त्यसपछि ब्रदर दामी थियो भने त्यसपछि म तपाईँलाई भेट्न आउँछु भन्ने, त्यसरी सिनेरियो बनाउनु नि। तिनवटा तपाईँको फेसबुकको तिनवटा भिडियो बन्यो नि, पैसा आयो $100 कट्छ नि, के तपाईँ पनि यार टार्गेट पुऱ्याउनलाई त अनि नयाँ टार्गेट सेट गर्नु पऱ्यो नि सर, के हो?
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो, यहाँ टार्गेटै पुगेको छैन। अल्छी मान्छे यार। के अरे यस्तो हो, पहिला ब्रदर्स चटपट जाने, त्यो खाने, त्यसपछि अब अनि फर्केर आउने बन्दीपुर होइन।
मिठो छैन भन्ने अनि अनि ब्रदर चटपटले भिडियो बनाउँछ, ए तपाईँ आएर यस्तो राम्रो भन्नुभयो, खानुभयो, मिठो छैन भन्ने, अनि त्यसपछि यसो अनि फेरि बस चटपटमा जाने फेरि तपाईँ अनि एउटा भिडियो बनाएर क्या ब्रो त यो त प्र्याङ्क थियो नि मेरो, कस्तो मिठो थियो भनेर होइन, अनि फेरि जाने अनि मेलमिलापको कुरा गर्ने भिडियो बनाउने, 5वटा भिडियो भयो त, टार्गेट पुग्यो माया।
यसो गर्नु पर्ला त्यही त। अनि त्यहाँ खाने पहिला, अनि खाएर त्यहीँ खान जाने क्या ब्रो, खाएर अनि घर बन्दीपुर आयो, अनि भिडियो सिडियो केही नबनाउने।
अँ त्यो खाने अनि भिडियो बनाउने कि नबनाउने? त्यहाँ उसले बनाउँछ भने उसले पैसा कमाउँछ, तपाईँले त नबनाउने।
उसले त ढुक्कै बनाउँछ, हेर्नुहोस्, ओहो हेर्नुहोस् हाम्रो ओहो उत्सवजी आउनुभएको रहेछ, मेरो प्रभु मेरो प्रभु खाइदिनु भयो, धेरै खुसी लाग्यो प्रभु, आइराख्नुहोस् है प्रभु, मेरो प्रभुहरू भनेर उसले भिडियो बनाउँछ हेर्नुहोस्।
उसले चिन्ने बित्तिकै म खाँदै खान्न नि, उसले चिन्ने बित्तिकै त म चाख्छु, चाखेको पैसै दिनु पर्दैन म अलिकति चाहनु तपाईँको भनिदिनु
त्यस्तो गऱ्यो भने त तपाईँ त भिडियो बनाउनु नै पैसा लिनुपर्छ, छोड्नु हुँदैन, जहाँबाट आउँछ पैसा लिइहाल्नुपर्छ
भिडियो है।
जहाँबाट आउँछ पैसा लिइहाल्नुपर्छ भन्ने कुरामा अस्ति एउटा अहिले एउटा ब्रोको चलिरहेको रहेछ नि, एउटा यो भ्लगर ब्रो क्या, त्यो जग्गा सग्गा खायो भन्ने क्या,
Who is this फरक निशान,
के निशाल हो कि के हो भाइको पुरै चलिरहेको रहेछ नि फेरि जग्गा सग्गा यस्तो।
निशान मैनाली भाइ, उहाँ कहाँ जिप ऱ्याङ्गलर किनेर 3 करोडको भनेर आएको थियो आज।
आम्मामा
एकछिन त मुटु कुटुक्क भयो, त्यही पनि तर होइन गरोस् भन्ने जस्तो भयो।
जिप ऱ्याङ्क कहाँबाट किन्यो त यार?
किन्यो नि अब जिप ऱ्याङ्गलर किन्यो नि ब्रोले अब
है अहिले पुरा केस चलिरहेको छ नि त ब्रदरको त फेरि।
बारबरा भन्ने कहाँबाट किन्यो त यार, थाहा नै भएन स्रोत भन्ने बित्तिकै बारबरा टाइपको, धेरै नबरबरा।
होइन त्यही भने कस्तो केस हो यो होला आमा?
कुन चाहिँ केस?
त्यही निशान्त ब्रोहरूले अब 10 कट्ठा जग्गा खाइदिएको, 1.5 लाख रुपियाँ क्रेडिट दिएको, अनि त्यसपछि 1.5 लाख रुपियाँ दिएपछि अब 3 वर्षको लागि दिएको, अनि त्यसपछि अब पेपर सेपर गराइदिएर अनि 10 कट्ठा पनि आफ्नो नाममा हानिदिएर अहिले त्यो धितो राख्नुपर्छ जग्गा चाहिँ पैसाको लागि भनेर 1.5 लाखलाई, अनि सबै हान्दाखेरि पछि बालबच्चा जाँदाखेरि त सबै जग्गा उनीहरूको नाममा क्या भएछ क्या।
ए हो र, ए हो र,
त्यस्तो काण्ड भइरहेको रहेछ अहिले। अनि यहीँ माइती भएर बसेको छ नि त आन्दोलनमा, त्यो के भन्छ हाम्रो सबै खायो हेर्नु, अनि यसो सोचेँ होइन, अब गफ पनि हुनसक्छ नि त नि।
अहिले पनि त्यहीँ छन्?
अनि त्यसको उसको छोरा चाहिँ त्यहाँ एउटा के न्युज पोर्टलमा गएको रहेछ, अनि न्युज पोर्टलमा चाहिँ अब तपाईँले के चाहनुहुन्छ त भनेर सोधेँ क्या। त्यो सुनेपछि मा हो कि क्या हो जस्तो लाग्दिरहेको क्या।
ए
त्यसले के भन्यो भन्दाखेरि छानबिन मात्र गरिदिनुहोस् भनेको, उसले केही पनि भनेन कि हामीलाई केही चाहिएन, यो हामीले झुट बोलेको होइन, तपाईँहरू छानबिन मात्रै गरिदिनु सरकारले, हामी त्यति मात्रै खोजेको हो भने क्या। लामो केही डिमान्डै रहन्छ जस्तो भइदिरहेको क्या। अनि सरकारले हो कि आफै हेर्नुहोस् न, हेर्नुहोस् हामी झुट बोले होइन भन्ने खालको भएछ क्या त्यहाँ।
हो, अब त्यो छानबिन गर्नलाई दुःख त हुन्छ नि त, दुःख दिनलाई हो क्या ब्रो।
त्यही मात्र भएछ क्या अब त्यहाँ।
दुःख दिनलाई हो नि त ब्रदर। जस्तो अब त्यो खाइरह यदि साँच्चीकै त्यसरी जग्गा खाएको भए नि होइन, अहिले सरकार होस् अथवा पहिलाको सरकार होस्, त्यसरी पहिलाको सरकारमा चाहिँ ठुलो मान्छेले सानो मान्छे जग्गा खायो भने केही पनि हुँदैन थियो, तर सानो मान्छेले सानो मान्छे जग्गा खायो भने चाहिँ केस हुन्थ्यो क्या, वकिल त चल्नु पऱ्यो नि त। त्यही भएर लाइक सानोमा मात्र थियो नि त ब्रो। सो सानो मान्छेले सानो मान्छे जग्गा खायो केसेस हुने बवाल, राज्य छ सबै हेर्ने सबै थियो। ठुलोले सानो खायो सिद्धियो, त्यति थियो। निशानले त्यो सानो मान्छे खाँदाखेरि त्यो केस नहोला भन्ने त म पत्याउँदिनँ, किनकि निशान पनि नर्मल, तिनीहरू पनि नर्मल, त्यो केस ठुलो हुन्थ्यो क्या, किनकि नर्मल नर्मल हो।
होइन यस्तो अरे क्या, अब उनीहरूले पढे लेखेको थिएन नि भर्खर, अब छोरो पनि ठुलो भयो अनि चाहिँ आएका हुन् भर्खर भन्ने कुरो। कतिचोटि आयो फेरि यस्तो मेन मेन अनि यस्तो त्यही त बाबुआमाले यस्तो भनेको छ नि त, निशान ब्रोकरहरूले चाहिँ हामीले बकाइदा जग्गा किनेको हो भन्ने कुरा थियो क्या।
अनि त्यो त फेरि निशानेको बाबुआमाले होला नि त।
अनि अडियो कलमा चाहिँ आमाले फेरि हामीले त धितोमा दिएको त्यो त्यसमा दिएको हो, पैसा दिएकोमा क्रेडिटमा राखिदियो हो जग्गा भनेर रहेछ क्या। अनि त्यही कुराले गर्दाखेरि पऱ्यो केटाहरूलाई यत्तिकै बिचरा। यो गाह्रो छ दाइ देशमा, सबैलाई गाह्रो छ कसम।
सब टमाटर सबै
कोही चल्यो कि त्यसको काण्ड निस्किहाल्दो रहेछ मा, कस्तो देश छ यो मा कसम है मा।
अँ त्यो त हो। अँ
कोही चल्यो त्यसको नराम्रो केही गरेको छ सबै खुस्किहाल्ने क्या मा, केही न केही त भइहाल्ने क्या आफै क्या।
केही न केही हुने नि, अब केही न केही आधार हुने रहेछ क्या।
अँ के केही न केही चाहिँ भइहाल्ने क्या लामा।
भनेपछि त्यही त पहिलाकोले कस्तो, त्यही त
अब त्यो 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 भाइ चलेको थिएन भने त्यो केस कतै निस्किन्थ्यो होला त, त्यत्तिकै सकिन्थ्यो त्यो बिचरा बुढापाकाहरू त्यत्तिकै जान्थ्यो, त्यत्तिकै मर्थ्यो, सक्यो होइन।
अफकोर्स।
अब भाइ फेमस भयो, अब केस पनि ठुलो भयो, अब सकेन त। अचम्म छ हाम्रो देशमा। कमेन्टेटिङ छ। अनि अस्ति हामीले आकाश गुप्ताको सो हेरेको थियौँ गाइज यार, मा कसम म झुट बोल्दिनँ होइन, हामी नेपाली त स्ट्यान्डअप त कति पछाडि रहेछौँ, कति पछाडि रहेछौँ, कति पछाडि रहेछौँ भन्ने थाहा भयो मलाई त्यो दिन चाहिँ।
ए अँ है, तर मलाई त्यो त्यो अँ
त्यसलाई भन्छ सो के दाइ मा कसम, त्यसलाई चाहिँ सो नै भन्छ क्या, सो नै गरिदिएको त्यसले मा कसम यार।
अँ
एक्टिङदेखि ड्रामा स्रामा सब हान्दियो यार मा, लाइट खेलाउनुदेखि लिएर है हैट मा कसम माने मैले आकाश त्यस्तो त कहिले हाँसेको थिइनँ यार म।
अँ मजा आयो मलाई त फेरि झन् हिन्दी अब रमाइलो लाग्ने, ऊ दिल्लीवाला हिन्दी, अनि मलाई त लाइक रमाइलो लाग्यो कलेज टाइम जस्तो गफ।
बहुत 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 गुड आकाश गुप्ताको सो बहुत गुड।
अँ बहुत गुड, मजा आयो यार।
हामी पनि अब त्यहाँ चाहिँ कहिले पुग्ने हो,
मलाई चाहिँ आकाश गुप्तालाई हेरेर थुक्क म त लास्ट अल्छी रहेछ यार जस्तो लाग्यो।
अल्छी पनि होइन, त्यो एकदम त्यो बहुत मेहनतको फल हो त्यो
त्यही त अल्छी रहेछ भने मैले
होइन, त्यो त्यहाँसम्म पनि पुग्न सक्दैनौँ हामी पनि,
सकिन्छ ब्रो, मलाई त त्यति कन्फिडेन्स छ कि म त अल्छी नै, मैले त नगरे होला आमा।
नलेखेपछि त पुग्दै पुगिएन नि।
मैले नगरेकै हो।
त्यो त सकिन्छ भन्ने मिल्दैन नि त्यसो भए त। जे पनि भन्नु मिल्दैन।
जस 10
म चाहिँ सुनको हात्ती पनि म पनि ल्याउन सक्थेँ भन्नु त पाइयो नि त।
सकिन्छ ब्रो, किन सकिँदैन? नेपालमा हामी फनी छौँ क्या ब्रो, हामी आफ्नो तरिकामा फनी छौँ क्या। इनफ्याक्ट मैले हिन्दी सिकेर हिन्दीमै मैले कति हँसाएर आएँ 10-12 वर्ष इन्डियामा। मलाई स्ट्यान्डअप गर्नु पनि भने होइन। सो अब आकाश गुप्ताले नेपाली सिकेर हँसाउँछ हामीलाई
अब तर नेपालीमा अलिक गाह्रो छ क्या हँसाउने क्या।
हो, त्यही भएर हामीसँग एउटा एडभान्टेज छ क्या।
नेपालीको कमेडीमा एउटा गाह्रो कुरा के भन्दाखेरि म आएको छाडा कुरा छाडै सुनिन्छ क्या नेपालीको क्या।
होइन अस्ति सजनकोमा नि के कुरा भएको थियो भन्दाखेरि छाडा कुरा छाडा भन्दा पनि हाम्रो नेपालीहरूलाई हँसाउनलाई किन गाह्रो भन्दाखेरि हाम्रो हरेक घरमा कमेडियन छ क्या। हामी हरेक घरमा हाँस्छौँ क्या, हरेक घर हाम्रो कल्चरै फनी छ क्या, फकिङ फनी छ हाम्रो सबैजना। ठुलो बाउ त्यो फुपू ओहो ऱ्यान्डम मान्छेहरू लाइक वाइल्ड लेजेन्डहरू छन् परिवारमा, मेरो मात्र होइन हरेकको परिवारमा, सिरियस परिवारमा नि कोही फन्टुस मान्छे छ क्या। सो त्यो फन फ्याक्टर, त्यो ह्युमर सबै वाकिफ छ क्या हाम्रो। अनि त्यही भएर नेपाली बोलेर साँच्चीकै हँसाउनलाई त्यही भएर त्यो हरिवंशलाई लेजेन्ड किन भन्छौँ, उनीहरूले सबै भ्याइसक्यो क्या, सबै तरिका तरिका पद्धति टपिक सपिकलाई हरेक टपिकमा
समाज कस्तो हुन्छदेखि सबै थाहा पाइसक्यो होइन आएकोसम्म।
हरेक टपिकमा ए लेभलको मास्टरपिस जोक्स हानिदिएपछि अब हामीले त्यो टपिकमा हान्दा जहिले पनि त्योभन्दा तलै पर्ने भयो क्या।
नयाँ इन्भेन्ट गर्नुपर्ने भयो क्या दाइ, नयाँ कुराहरू क्या।
नयाँ इन्भेन्ट भनेको यो मोडर्न खालको थियो, अब यसलाई चाहिँ अलिकति दबाउन खोज्छन्, अलिकति चाहिँ छाडा भयो भनेर भन्छन्। अब चाहिँ नि के अरे
हामीभन्दा पनि अब हामी पछिको जेनेरेसनलाई चाहिँ अलिकति कन्टेन्ट हुन्छ होला हामीभन्दा पनि क्या।
है
हाम्रोमा त खासै चेन्ज भएन नि त, तर तिनीहरूको त सबै कुरा नयाँ हो नि त,
नयाँ हो अनि चेन्ज हुन्छ साई अनि हुन्छ है।
उनीहरूको लागि सबै कुरा नयाँ हो नि त।
अँ यार
हामीलाई पो त सबै फ्लोमै देखेको हो, यो कम्प्युटर बनाऊ हामीले फ्लोमै देखेको ड्याङडुङ, उनीहरूलाई कसरी भयो त यार भन्ने कुरा सबै कुरा नयाँ भयो क्या उनीहरूलाई। अब महाकसम इमेजिनेरी हान्न पाइयो क्या हामीले, जस्तै अब डाइनोसर थियो भनेर पहिलेको कुरा गरेर यस्तो भयो होला नि त, जे पाइ त हान्न पाइयो नि त इमेजिनेरी। उनीहरू पनि अब पछि पछि जेनेरेसनलाई त अब देखाएको छैन होइन, इमेजिनेरी हान्न पाइयो नि त, भिडियो होला यस्तो भएछ ओहो भन्ने भयो होइन यहाँको।
त्यो त्यही कमेडी अब बिस्तारै होला, अब सेपअप होला बिस्तारै, I don't know.
बिस्तारै कमेडी अहिले सोहरू दामी दामी भइरहेको छ केटाहरूको होइन, रोस्ट सो अनि अर्को हाम्रो के के थियो
अब निर्मलाको हत्यारा अहिलेसम्म घुमिरहेको छ बलात्कारी। अब सोमा मुजी भन्यो भने यी छाडा ट्यापेहरू भन्छ केटाहरू क्या। मलाई त दामी लाग्छ तिमीहरू यार, हामी आफ्नो ताल गरेर मुजी भन्दा के भयो त, जान गएर त्यो बलात्कारी र हत्यारा समात्नलाई उठ्नु पऱ्यो बाबु। त्यो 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 टाइपिङ चाहिँ त्यसमा युज गर्न, किन हाम्रो मुजी बालै नसुन्दा। अनि एउटा अलिकति ए कमेन्ट पढाउन म अरे
ए कमेन्ट त्यस्तो छ, तपाईँले के पढिसक्नु भएछ त्यो रिसाइरहनु भएको रहेछ। म कमेन्ट अलिकति पढेर ल ल हामी अब कमेन्ट सेक्सनमा गयौँ गाइज है।
क्या हावा क्यामा
के छ हौ त्यस्तो रिसाउनेको? आज तपाईँ पढ्नु ल, म अस्ति पनि पढेछु कमेन्टहरू।
के छ कमेन्ट खोइ। आज गेस्ट पाएनौ गफाडीहरू रे, द सिपे जिके रे,
अँ अँ गेस्ट त हामी जति पनि पाउँछौँ कि ब्रदर होइन, तर हामीलाई मैले गेस्ट बोलाउनु मन लागेन।
द सिपे जेके। अब आज गेस्ट पाएनौ गफाडीहरू रे होइन, जहिले पनि गेस्टसँग बोल्दा नि त झ्याउ हुन्छ नि त गाइज।
गेस्ट बोलायो भने गेस्टलाई बोल्न दिनुपर्छ होइन, त्यो हाम्रो सोको मूल धारै होइन क्या, हाम्रो सोमा गेस्टलाई बोल्न दिनु होइन क्या, त्यही भएर
इल्युजन हाम्रो मेन सोको मूलधार भनेको गेस्टलाई बोलाउने, कुरा सुनाउने।
होस्ट मात्र बोल्नु पऱ्यो क्या। त्यही भएर एउटा एपिसोड चाहिँ हामीले आफूलाई मात्रै डेडिकेट गरिदियौँ क्या, मा कसम गेस्ट किन बोल्छ भनेर क्या, त्यो कुरो चाहिँ
हो सो हामीले एक्ज्याक्ट जो गेस्ट बोलाउँछौँ हामीलाई जाग छ कि त्यो मान्छे र ती व्यक्तित्वहरूलाई चाहिँ हाम्रो ज्ञानको अहिले जरुरी छ, जुन हामीले उनीहरूलाई अभावको महसुस गर्छौँ, उहाँलाई बोलाएर सुनाएर पठाउँछौँ हामी।
त्यही भएर बोलाउने हो हामीले उहाँलाई। तपाईँ केही सिक्नुहोस् यहाँ आएर भनेर, तपाईँको लाइफमा तपाईँको लाइफ राम्रो हुनसक्छ हाम्रो सोमा आउनुहोस् भनेर हो क्या।
केही सिक्नुहोस्, तपाईँमा ज्ञानको। इल्युजन X1C भन्नुहुन्छ त अलिक चाँडै भने यङ मान्छेहरू तपाईँ ढिलै युट्युब ढिला खोल्नुभयो तपाईँहरूले। अब यो युथहरूको लागि छुट्टै एउटा युट्युब जस्तो चाहियो यार, यो नामै नमिल्ने भयो क्या। अब उसको नाम हेर्न मैले @illusionx1C रे। उहाँ भन्नुहुन्छ बाघले मुतेको माल खाएछन् कि क्या हो, आज अलिक सिङ्क नै भएन, मजा आएन अरे
केमा हो, कसको कुन एपिसोडमा हो?
वर्षा राउतजीहरूकोमा।
ए सिङ, त्यो पनि हुनसक्छ होइन। बाघले मुतेको माल को कोले खायो भन्ने कुरा पनि हो होइन, त्यसले पनि बिग्रिन्छ फेरि होइन, किनभने सबैले बाघले मुतेको माल खाँदैन नि त, कसैले त्यही अब बिरालोले मुतेको खान्छ, कसैले त्यस्तै हो, अब कसैले अब आफैले मुतेको खान्छ होला, मान्छे के थाहा हो।
त्यही त, सबैजना कहाँ हिमाली पाहाडमा बस्छन् होइन, चिरपट हान्नुपर्छ कसैले तराईतिरको होइन। बाघले मुतेको खायो भने चाहिँ आफैले मुतेर खानु बेर्छन्। मान्छे त्यही भएर भन्नुहुन्छ रक एन्ड रोल नेपाल 5 दिन अगाडि भन्नुहुन्छ गेस्टहरूले बोल्ने चान्स नै पाउने ए चान्स नै नपाउने कस्तो सो हो यो।
भर्खर हामीले तपाईँलाई एक्सप्लेन गरेको छौँ, योभन्दा 1 मिनट अगाडि जानुहोस् तपाईँ भिडियोमा, तपाईँले थाहा पाउनुहुन्थ्यो कस्तो खालको सो भनेर, ठ्याक्कै त्यस्तै सो हो, त्यही भएर गेस्टहरू पाउनु।
होस्टहरू आफै ननस्टप बोलेको बोलै छ अरे।
त्यही हो गाइस, त्यही हो।
अल राइट मिस्टर Charlie, मिस्टर चार्ली,
अरे ए चार्ली कस्तो चरी भनिदिएको, चार्ली चार्ली।
मैले नि जापानबाट हेर्दैछु, पैसा कति आउँछ दाइ रे? हेरेको पैसा आउँदैन गान्छ।
हाम्रो तिमीहरूले हेरेको हामीलाई चाहिँ आउँछ ब्रदर होइन, तिमीहरूलाई चाहिँ आउँदैन हेर। तिमीहरू अब के गर्छ अब, कम तिमी काम गर, काम गर्दै हेर न, तिमीलाई आउँछ पैसा, स्यालेरी दिइहाल्छ नि।
J2116 6 दिन अगाडि भन्नुहुन्छ, उत्सव भाइ आफ्नो च्यानल त त्यत्तिकै चलिरहेछ नि, कमेडी दरबारबाट किन नजानु भा, we miss you bro.
यस्तो ब्रदर, त्यो उनीहरूको च्यानल हो नि त, उनीहरूको च्यानल उनीहरूको इच्छा हो नि त नि।
त्यो उनीहरूको च्यानल हो नि त ब्रो, हो नि त ब्रो।
अब यो अनुहारै हेर्नु मन नलागेर उनीहरूलाई निकालिदियो, त्यही हो क्या, त्यही हो नि अब उसलाई अब त्यस्तै हो।
अब लाठी हानी निकालेपछि के गर्ने? विकास शर्माजी भन्नुहुन्छ, विकास शर्मा है, एकदम उहाँको नामै खतरा छ, विकास शर्मा।
विकसित हुनुहुन्छ।
शर्मा पनि छैन, उसको नाम विकास शर्मा छ, शर्मा, शर्मा ए विकास शर्मा, विकास शर्मा।
सेयर मार्केटमा हुनुहुन्छ विकासजी, सेयर मार्केटमा हुनुहुन्छ। सेयर मार्केटमा
उहाँ भन्नुहुन्छ तपाईँहरूको सो कल्ड कन्टेन्ट प्राउडली आफ्नो छोराछोरीलाई हेराउन सक्नुहुन्छ त अरे?
ढुक्स ब्रदर यार, सोको
मैले यो कन्टेन्ट मेरो छोराछोरीलाई बनाएको होइन, मैले मेरो यो कन्टेन्ट त तेरो छोराछोरीलाई बनाउने ब्रो। म त तेरो छोराछोरीलाई ढुक्कसँग देखाउन सक्छु नि। कहाँ मैले मेरो बच्चा बच्चीलाई बनाएको? अनि
मेरो छोरालाई थाहा पनि छैन म कमेडी गर्छु भनेर।
मेरो छोराले कमेडी गर्छु भनेर छोरोले त ठिस भन्छ मलाई,
छोरो त म चाहिँ ड्याडी दिनभरि अफिस जानुहुँदो रहेछ काममा भन्छ, ब्याङ्कमा काम गर्नुहुन्छ कि गाडी साडी पनि छ, पैसा छँदैछ भन्ने हो, त्यस्तै हो।
ब्याङ्कमा काम भन्छ। यो तपाईँको बच्चा बच्चीको लागि गरे हो। त्यही भएर प्रश्न म भन्न चाहन्छु कि के तपाईँ यो चिज तपाईँको बच्चा बच्चीलाई देखाउन सक्नुहुन्छ? सक्नुहुन्न भने प्लिज हेडफोन लाउनुहोस्। त्यही भएर हरेक चिज बच्चा बच्चीसँग हेर्ने होइन। र इनफ्याक्ट पछि गएर
होइन, त्यही पनि बच्चा बुच्चीलाई मुजी बुढाहरू गफ गरेर किन सुन्नु सर, कसैलाई सुन्दै सुन्दैन, बच्चा बुच्चीलाई कार्टुन हेर्नु छ कसम, कहाँ फोकट्यो।
किन सुन्नु? अनि तिमीले बाबु कम अन म्यान,
अब म 10 वर्षको फुच्चेमा पोडकास्ट सुनिरहेको छ अरे पुरा बसेर, कसैले गर्दैन त्यस्तो हावा कुराको नि।
त्यही भने। अनि त्यही भएर मैले त्यही भएर स्पेसली मैले बनाएको प्रडक्ट त मेरो बच्चालाई हुँदै होइन, यो तपाईँकै बच्चालाई हो होइन। अब तपाईँको बच्चा यसो हेर्दा यहाँ सानो पनि बच्चा रहेछ, सुन्न सक्ने भएपछि सुन्न सक्ने भए सुनाइदिनु होला है।
ए फोटोमै छ उहाँले त्यो कमेन्ट लेखेरै फोटो चेन्ज गरेको क्या, डिपी हालिदिएको, बुझोस् न यसको मनमा परोस् न मुजीको मनमा भनेर हो क्या।
त्यो बच्चा छ, बच्चासँग बच्चा मर्म। त्यही भएर म भन्छु राम्रो तपाईँले हेडफोन किन्नुहोस्। त्यो पहिला किन हेडफोन बिग्रेर तपाईँले हाम्रो आवाज सुने, बच्चालाई सुनेर बच्चाले नि मुजी भने होइन त। हेडफोन युज गर्नुहोस्, हेडफोन, किनकि हामीले अगाडि नै भनेको छ। सो सबैको लागि हो यो, उहाँको लागि मात्रै हेडफोन युज गर्ने। This is our program, हामी यसरी नै बोल्छौँ, रियल लाइफमा नै हामी यस्तै छौँ, घरमा फरक छौँ। This is us.
यस्तो हो क्या, तपाईँले भिडियो खोल्नुभयो सुरुमै म भनिरहेको छ यहाँ यो सबैको लागि होइन भनेपछि त्यो प्ले नगर्नुहोस् न त बच्चाको अगाडि, होइन? बच्चालाई एक लाख उता पठाइदिनुहोस्, त्यसपछि प्ले गर्नुहोस्। त्यो पनि त्यति त बुद्धि हुनु पऱ्यो नि त आफैलाई। अब तपाईँले अब लुकेर खुसुसुसु हेर्नु पऱ्यो, के हेर्नु पऱ्यो, अनि बच्चा त्यही छ भने बच्चाको अगाडि नहेर्ने भने त थाहा हुनु पऱ्यो नि त के हेर्ने अब बच्चाको अगाडि भनेर। त्यो तपाईँको काम, हाम्रो होइन।
त्यही भएर तपाईँहरू घरको परिवारसँग बसेर हेर्नु, परिवारसँग बसेर कसरी पोडकास्ट हेर्छ म चाहिँ?
त्यही भनेको आहा आज के गर्नु पर्छ त बाबुहरू सुन्नु
अनि त्यो मान्छेको थटै कस्तो भन्दाखेरि तपाईँ परिवारसँग बसेर यो हेर्न सक्नु, ए बाबा परिवारसँग बसेर त गफ गर्ने हो, म चाहिँ एक्लै हुँदा हेर्ने हो,
भाइ, फिल्म होइन नि यो, परिवारसँग फिल्म हेर्ने हो, सिरिज हेर्ने हो, घुम्न जाने हो।
फिल्म हेर्ने, घुम्न जाने हो होइन। अनि त्यसपछि ए अनि परिवारसँग बसेर यो हेर्नु, घुम्न जान्छ, घुम्न जाने कमन म्यान तिमीहरू यार कमन के जे लेख्न मलाई त्यो लेख्न। अबको नयाँ नेपालमा पनि त्यही पुरानो गुले कुरा गरेर हुन्छ। सो कल्ड कन्टेन्ट बच्चालाई कसरी देखाउने?
त्यही भनेको
अब बच्चाको आँच
परिवारसँग बसेर कन्टेन्ट हेर्नुहुन्छ भने तपाईँमा प्रब्लम छ।
बच्चाले देख्छ भने आँखोल भन्ने, न त ब्रेल छ नि ब्रेल।
नेक्स्टमा जाउँ, हाम्रो
नेक्स्ट यस ए ब्रोकन हार्ट रे होइन, ब्रोकन हार्ट है, Broken heart dash FX4FK रे माथि।
broken heart. आम्मामामामा FX4
यो त यस्ता जे नै यस्ता छाडाहरूको पोडकास्ट नै जाने हो त, अलिअलि भएको दिमाग पनि हराउला अरे।
हार्ट मुटु भट्केपछि जे पनि लेख्दा भयो। कसको को गेस्टको
हाम्रो चाहिँ मालती मङ्गल ग्याङ।
ए अलिअलि भएको दिमाग पनि हराउला अरे।
के भन्ने हो मैले, एउटा त दामी है किरण श्रेष्ठ, ए क्यारेन श्रेष्ठ, क्यारेन श्रेष्ठ।
क्यारेन नामै त क्यारेन रहेछ।
उत्सव दाई अनि अर्को कुरा रे, अर्को पहिला तिमीले के भनेको थियौ र अनि अर्को कुरा भने।
त्यो माथिको पनि त्यसकै होला क्या?
ए मैले त पढ्दै पढिनँ, होइन होइन
ए होइन, क्यारेन त्यो हार्ट ब्रोकन हो, हार्ट ब्रोकन भएपछि त अनि तल क्यारेन लेखेको होला नि त नि।
ए उत्सव दाई अनि अर्को कुरा, नेपाल सान बाँच्नु ठुलो कुरा हो,
नेपाल सान, यो त जापानतिरको भयो त। नेपाल सान, नेपाल सान देशका भाइ
नेपाल सान बाँच्नु ठुलो कुरा हो, आगो लगाएर जलाएर बनाउनु ठुलो कुरा होइन नि दाइ रे।
हो ब्रदर हो।
हो ब्रो, हो।
नेपाल अब चिया चटपटे पानीपुरी thank you. त्यति हो त। अब जस्तो कमेन्टले त्यस्तै रिप्लाई गरिहाल्यो भयो, छोडिदिनु अर्को कमेन्ट रुन्दिन न, पानीपुरी पिरो होला नि त, छोडिदिनु न।
के अब के भने फेरि रोइ पनि रहेछ के, अब त्यो रोइ पनि रहेछ, मैले लास्टमा देखेँ। अब म त्यही उत्सव दाइ अनि अर्को कुरा, नेपालमा सान बाँच्नु ठुलो कुरा, आगो लगाएर जलाएर बनाउनु ठुलो कुरा हो नि दाइ। त्यो
होइन तिमीहरूले बिचको उसको पहिलो कुरा चाहिँ स्क्रिनसट दिएन क्या हामीलाई, सिधै दोस्रो कुरामा दियो क्या।
हो उसले
सिंहदरबारको कुरालाई
नेपालको सान चाहिँ बाँच्नु ठुलो कुरा हो भने उसले।
ए
सरले सिंहदरबार बनाइदिन्छु, तैँले फिर्ता लिएर आउन सक्छस् 1900 भन्नुभएको थियो नि।
अँ भने घरमा आमा खाजा बनाएर बसेको थियो, त्यो छोरोहरू कोही खाजा खानै आएनन् मुजी। अनि त्यो चिज फिर्ता नल्याएर सिंह 50,000वटा बनाइदियो सिंहदरबारमा मुजी। मान्छे फिर्ता ल्याए पहिला 50,000वटा मै बनाउँछु जिन्दगीभर। त्यो सिसिपस भन्ने छ एउटा ग्रिक
के तपाईँले यसो तपाईँको कुरा सुन्दा तपाईँले पैसा दिएर होइन कि लेबर काम गरेर चाहिँ बनाउनु जस्तो कुरा गर्नुभएको अहिले त।
होइन,
म दिन रात गरेर बनाउँछु भने ढुङ्गा
होइन, म ल अचम्म म लाइक 50,000वटा सिंहदरबारको पैसा म निकालिदिन्छु कतैबाट, तर त्यो खाजा खान आउनु पऱ्यो क्या त्यो भाइ लुगा लाएर, त्यही लुगा लाएर खाजा खान आओस् न, म दिइहाल्छु नि यार, तर लुगा लाएर आउनु पऱ्यो क्या खाजा खाएर भाइ। त्यही भएर त्यो गुले कुरा नगर, तेरै एजको मान्छे मरेछ मुजी।
के हो? त्यसले राम्रो कुरा भनेको थियो होला नि, के हो?
होइन, भीमबुढासँग आँखामाल,
राम्रो कुरा भनेको थिएन? आँखामाल रे के भन्यो?
सुरज गैरालले भन्नुहुन्छ भीमबुढासँग त अक्खा माल हुन्छ दाइ रे। त्यसरी भीमबुढै नबनाए भए हुन्थ्यो।
भीम जवानै हुनुहुन्छ अलि मनबाट त, जेनजी नै हो उहाँ पनि, जेनजी नै हो होला, तर पनि गफ सुन्दाखेरि त होला, तर एकदम दामी गफ गर्नुहुन्छ उहाँ।
मनबाट त जेन्जी नै हो उहाँबाट। मजा अब लाइक धेरै पढ्ने मान्छे हो नि त ब्रो, धेरै पढ्ने मान्छेसँग धेरै चिज हुन्छ क्या, हामीहरू जस्तो गफाडी हो र।
अर्को प्लिज
अर्को प्लिज थम्नेल त अनि युट्युबेकै दुरुस्त छ त रे।
यस्तो हेर गाइज, त्यो चाहिँ अब तिमीहरूकै गल्ती हो, तिमीहरू मैले भ्युै त्यस्तै थम्नेललाई दिन्छौ होला अब, अनि हामीले चाहिँ के गर्ने, हाम्रो पनि त भ्यू त चाहियो नि त नि, कि त अरूको अलिक क्रिएटिभ गर्न खोज्छौँ हामी, तिमीहरू भ्यू दिँदैनौ बिचरा, हाम्रो एडिटर यति मिहिनेत गर्छ एउटा थम्नेल बनाउन, 8 घन्टा काम गर्छ, मैले दामी थम्नेल बनाऊ भनेर, त्यो थम्नेललाई भ्यू आउँदैन।
एक्ज्याक्टली
अनि गु जस्तो कसम 10वटा मान्छे खाँद्यो, 10वटा टेक्स्ट खाँद्यो, अनि कलरफुल झिलिमिली पारिदिएपछि अनि त्यो हालिदिएपछि भ्यू आउँछ। अब के गर्ने त, अब जे छ त्यसकै हामीलाई पनि त गरी खानै पऱ्यो। एडिटरले पनि बिचरा मेरो थम्नेलले गर्दाखेरि भ्यू आएन कि भने टेन्सन हुन्छ, बरु भाइ युट्युबमै भ्यू बनाइदियो भन्ने त्यस्तो हो क्या सबै कुरा।
हो भने तिमीहरूलाई त्यो दस्तरी रङ्गी चङ्गी हालेपछि पक्कै यहाँ त रन्डी नाच भइरहेछ भनेर मान्छेहरू तिमीहरू त
त्यस्तै हुन्छ होला गाइजहरूलाई होइन। त्यसपछि अनि यो त हेर्नुपर्छ रमाइलो हुन्छ भनेपछि सिम्पल एकदम भाइब्रेन्ट बनायो भने चाहिँ अनि ए मा के हेर्ने यस्तो तोरी भन्ने हुन्छ होइन, बोरिङ हुन्छ।
यहाँ त पक्कै पनि ल्याम केही न केही चाहिँ देखाउँछ है यसमा भनेर ल्या तिमीहरू भने पहिला तपाईँहरू सुध्रिनुहोस् अनि हामी सुध्रिन्छौँ।
अब के गर्नु। अर्को
अहिले भन्नु त
डिएक्सोल ए खुराना, कुराना होइन किराना हो क्या,
डिएक्स कुराना रे। मैले खास जे पाइ त्यो पठाएको छु मैले, किन भन्दा यिनीहरूको नामै जे पाइ त्यो छ क्या। अब DIXCURANA रे, डिक्स चुराना, डिक्स चुराना, डिक्स चुराना 82 80 64 भन्नुहुन्छ।
चुराना, डिस्क चुराना।
अहिले घन्टी बज्नु भएको छ, ए बजाउनु भएको छ, अहिले घन्टी बजाउनु भएको छ, 1-2 वर्षमा शङ्ख बजाउनु नपरोस् वाज एपिक रे।
ए तपाईँलाई त्यो दिएको हो, त्यो कसले भनेको उसलाई चाहिँ छानबुन दिएको, त्यो ठिकै हो, उहाँले दामी भनेको हो, एपिकै हो, एपिकै हो, एपिकै हो।
टाढा टाढा बुम X6K भन्नुहुन्छ, कन्ट्रोभर्सी निकाल्नु न हौ दाइ, बोर भइसक्यो। त्यसो नभन्न भाइ, मजा आउँदैन यार। हो भने गाह्रो यार, कन्ट्रोभर्सी त एकदम गाह्रो, त्यो त एकदम पर्नै नपर्ने हो।
ए गाह्रो।
मेरो त्यो सबसे रिग्रेटवाला कन्ट्रोभर्सी नै मेरो त्यो ऊवाला हो, मोटो ब्लगरवाला, बेकारमा फस्यो अर्कासँग यार।
अर्को भन्नु ल,
थम्नेल भइसक्यो।
थम्नेल भइसक्यो त, भइसक्यो।
ए त्यो लास्टवाला नि माथि लाँदा बन्द हुँदो रहेछ क्या। ओके, काजी थापा भन्नुहुन्छ, उत्सव दाई हावा क्षितिज दारी is equal to हावादारी गफ नोट यो साउट आउट प्लिज। यो काजी थापा वान
Yo, shout out to Kaji bro.
हावादारी नै हो हाम्रोमा चाहिँ, हावादारी हावादारी।
Yes, brother. Kaji bro, thank you very much.
Yes man, nice one, हावादारी। अब तिमीले हामीलाई नेक्स्ट टी सर्ट प्रिन्टको लागि आइडिया देऊ काजी ब्रो। यदि यो टी सर्ट प्रिन्ट भयो भने तिमी कन्ट्याक्ट गर्नु, तिमीलाई म टी सर्ट फ्रीमा पठाइदिन्छु।
Wow. Wow, Kaji. ल काजी ब्रोलाई।
काम दामी लाग्यो मान्छे, दामी छ नि मान्छे। उत्सव दाई हावा रे, क्षितिज दारी हावादारी।
Wow.
I love it man.
सक्यो ल गाइज, अब यो एउटा म तपाईँलाई एउटा कुरा मात्र भन्नु छ अब चाहिँ होइन, हाम्रो आजको एपिसोड यति नै हो होइन।
सक्यो।
ए फटाहरू, अझ पनि तिमीहरूले चिलपिलले लाइक गरेको छैनौ, सब्सक्राइब गरेको छैनौ, के टल्ल परेर न सब्सक्राइब गरेर हेर्छौ, लाज लाग्दैन तिमीहरूलाई? सब्सक्राइब गर। Thank you very much.
Yes please.
एआईवाला क्या दाइ त्यो, एआईवाला हान्दै।